भोलिदेखि चाहिँ तिमीहरूको पर्सिदेखि इक्जाम छ नि, त्यही भएर भोलि अब पढ्छौ पढ्दैनौ, भोलिदेखि साइन्सको एक दिन इक्जामको लागि पढाइहाल्छु मैले एक दिन अगाडि, त्यसपछि त्योभन्दा अगाडिको क्लासहरू पढ्छौ कि नै भनेर सोध्नु भएको हो क्या म्यामले।
त्यो बिचको मेरो साइन्स छ, म पढ्ने हो।
अरू इक्जामहरूको बेलामा त साइन्स किन पढ्नु पर्यो र भन्ने सेन्सले सोधेको हो।
फर्स्ट त मेरो नेपाली छ।
सबैको त्यही हो, तिम्रो मात्रै होइन।
पुरानो बालाको होला, नयाँ बालाको अब इक्जामै छ भनौँ पर्सिबाट।
तिम्रो साइन्सको मात्रै हो र इक्जाम?
मेरो नेपाली र साइन्स म्याथ मात्रै हो।
ए पहिला पास भएको फेरि रि गर्दाखेरि बाँकी रहेको सब्जेक्ट मात्रै दिनुपर्ने हो?
पहिलाकोमा लागेको हो 3 विषय। त्यसपछि आज दिया, आज लाग्यो, फेरि यो तेस्रोचोटि दिँदै हुँ 3 विषय।
ए धेरै त होइन।
तिम्रो एक्जाम भइसकेको छ जे?
म हाँसेछु। ल है, यहाँ क्वेसन मात्रै सोध्छु, तिमीहरूले कतिको प्रिपेयर हुन्छ थाहा हुन्छ। What is the name of the member of the alkyne? YNE भनेको के हो? जेनरल फर्मुला भनिहाल्छ ल त्यसको।
CnH2n -2 A 2।
-2 है। यो माइक अफ गर त, कसकोमा बजेछ। इक्वल नम्बर अफ हाइड्रोजन र इक्वल नम्बर अफ कार्बन भनिहाल ल, के हो?
मिथेन ए।
मिथेन।
ए सी एकछिन।
मिथ हुँदै हुँदैन, इएनई र वाइएनईमा मिथ हुँदैन। हेर त यहाँ सिएचसिएच छ नि, C triple bond CHCH, यसलाई के भन्छ भने इथाइन। इथाइन भनेको यस्तो अल्काइन हो है, जसमा चाहिँ नम्बर अफ कार्बन पनि दुईटा हुन्छ, हाइड्रोजन पनि कतिवटा हुन्छ, दुईटा हुन्छ। यसको अर्को नाम what is ethyne भनेर, what is acetylene भनेर भनेको हुन्छ नि, एसिटाइलिन हो है खासमा। यसको अर्को नाम के हो? एसिटाइलिन हो। What is acetylene भनेर सोध्छ। Acetylene is the first member of the alkyne family having molecular formula CH triple bond CH भनेर भन्नु है। प्रायः जसो झुक्काउँछ कहिले, बुझ्यौ नि? अब यहाँ यसको एन्सर पक्कै पनि सी दुईटा छ, एच पनि दुईटा छ होइन। यसलाई एसिटाइल इथाइन भन्छ। यस चाहिँ सोर्स अफ हिटको रूपमा युज गरिन्छ है। अर्कोलाई के भन्छ अरे? यसको अर्को नाम के हो? इथाइनको अर्को नाम एसिटाइलिन हो। मोलिकुलर फर्मुला स्ट्रक्चर गराउँदाखेरि यसरी गराउनु, अनि मोलिकुलर फर्मुला भन्दा सी पनि दुईटा छ, एच पनि दुईटा। ए बुझ्यौ कि नै? ल छौ कि नै? तिमीहरूलाई भोलिदेखि क्लास गराउनु पर्छ कि नै भनिहाल त अरू स्टुडेन्टले।
नै।
पर्दैन होइन?
साइन्स एक्जामको दिन चाहिँ।
साइन्स भोलि हुन्छ भन्दाखेरि आज गराउँछु, नत्र भोलिदेखि रोकिन्छ है।
सोम मङ्गल दिन पर्छ।
ओके ल, दुई दिन छ, ग्याप छ अगाडि।
होइन हौ, सोम मङ्गल दिन पर्छ भन्दैछु साइन्सको exam.
A Write the name of the members of the alkyne which contains an ए यो त भइसक्यो। ल, it is dangerous to use chemical pesticides for human health. Justify this statement by using. ल भन त, अस्ति नै पनि भनिसकेको थिएँ, सबै रिभिजन मात्रै भइरह। किनभने pesticides ल भन भन।
It damage के भन्छ इकोसिस्टम।
ह्युमन हेल्थलाई, ह्युमन हेल्थलाई
हेल्थ मतलब यो भनेको डिफ्रेन्ट टाइप्स अफ मतलब डिजिजहरू क्रिएट हुन्छ from the use of pesticides. अनि यो भनेको स्किन समथिङ, ए यो त ह्युमन हेल्थमा परिहाल्यो।
It can cause skin diseases अथवा it can, अनि अर्कोमा it can cause respiratory disease भनेर भन्नुहुन्छ है। ह्युमन हेल्थ भन्यो भने अरू डिजिजहरू लेख्न मिल्दैन क्या, त्यही भएर अलिक दुईटा दुईटा लेख्ने है त। ल हेर त, इन्भाइरोमेन्टल इम्प्याक्ट ए ह्युमन हेल्थमा सोधेको छ है। ह्युमन हेल्थमा सोद्धाखेरि चाहिँ यसले चाहिँ एउटा हाम्रो सिस्टमहरूलाई चाहिँ बिगार्छ होइन। हाम्रो जुन कार्डियोभास्कुलर चाहिँ खासै फरक पर्दैन, तर छालाहरूमा भयो भने चाहिँ स्किन डिजिजेसहरू कज गर्न सक्छ when it is in the contact with our skin. अनि फेरि it when this pesticides is inhaled होइन, इनहेल्ड भनेको भित्र झुक्केर सास लिगियो भने चाहिँ के हुन सक्छ? The respiratory diseases अथवा रेस्पिरेटरी अरेस्ट अथवा जे भने पनि हुन्छ। There will be the problem on the respiratory health भनेर भने पनि हुन्छ, बुझ्यो? छालामा लाग्यो भने चाहिँ छाला बिग्रिन्छ, छालाको रोग लाग्छ। अनि झुक्केर निलियो भने अथवा खाइयो भने चाहिँ, खाइयो भने डाइजेस्टिभ होइन, अथवा निलियो भने मतलब सासबाट तानियो भने झुक्केर चाहिँ राम्रोसँग राखेन भने रेस्पिरेटरी हेल्थ चाहिँ बिग्रिन्छ। यहाँ के लेखेको छ भने पढाइदिन्छ है। वुमेन हेल्थ भनेपछि हेल्थसँग रिलेटेड गर्नुपर्छ। Chemical pesticides contain harmful ingredients that can enter our bodies through छालाबाट होइन, सासबाट अथवा खाएर, यहीँ भन्दै थियो छालाबाट जान सक्छ अथवा नाकबाट जान सक्छ अथवा मुखबाट जान सक्छ है। इन्जेसन भनेको खानु। This toxin can cause various health problem like inhalation भयो भने रेस्पिरेटरी रिस्क आउँछ, छालामा गयो भने छालाहरू चिलाउने अथवा दागहरू आउने खालको हुनसक्छ, अथवा अनि इन्जेसन भयो भने चाहिँ इभन क्यान्सर, अरू अरू रोग, छालाहरू धेरै टक्सिक केमिकल भयो भने चाहिँ यसले क्यान्सरसम्म निम्ताउन सक्दो रहेछ। इन्भाइरोमेन्टल इम्प्याक्टमा के के पर्छ भन्दा chemical pesticides harm the environmental to, यसमा यो सोधेको छैन, इन्भाइरोमेन्ट मात्र भनेको छ। खासमा इन्भाइरोमेन्टमा के असर पर्छ भनेर पनि यहाँ रिलेट त गर्न मिल्छ, किनभने वुमेन हेल्थ र इन्भाइरोमेन्टको रिलेसन हुन्छ नि, त्यही हिसाबले चाहिँ लेखेको यहाँ। They can contaminated soil होइन, पेस्टिसाइड्सहरूले जब हामीले पेस्टहरूलाई मार्नको लागि युज गर्छौँ तिनीहरूले चाहिँ सोइलहरू, माटोलाई, पानीको रिसोर्सहरूलाई अथवा अरू अरू इन्सेक्ट, बेनिफिसियल इन्सेक्ट भनेको जसले चाहिँ हाम्रो इकोसिस्टमलाई मेन्टेन गर्न हेल्प गरिरहेको छ, जस्तै गणौलाहरू भयो, बीजहरू भयो है, तिनीहरू चाहिँ हाम्रो इकोसिस्टम बनाउनको लागि हेल्प गर्छ। त्यस्तो सोइलहरू अनि पानीहरू यस्तै यस्तै भयो भने चाहिँ के हुन्छ भन्दाखेरि इकोसिस्टम बिग्रिन्छ, जसले गर्दाखेरि लङ लाइफ, लङ लास्टिङ, जसले गर्दाखेरि अलिक ढिलो बेरसम्म चाहिँ यसको असर देखा पर्छ। अनि इकोसिस्टममा केही असर, नराम्रो असर देखा परेको भनेको हाम्रो ह्युमन लाइफमा पनि असर देखिनु हो भनेर चाहिँ यसले त्यस्तो भनेको छ है त। Positive and negative impact of the digital technology यता आउँछ, कम्प्युटरमा पनि हुन्छ है। पोजिटिभ भनेको के हो, टाढा टाढा बसेको मान्छेहरूलाई चाहिँ कम्युनिकेट गर्न सकिन्छ, अथवा केही इम्पोर्टेन्ट कुरा छ भने चाहिँ बुकको पान्नाहरू पल्टाउन भन्दा नेटमा चाहिँ खोज्न सजिलो हुन्छ। अब त्यहीँबाट चाहिँ नेगेटिभ इम्प्याक्ट के गर्न मिल्छ भन्दाखेरि मान्छेहरूको क्रिएटिभिटी लेभल चाहिँ गइरहेछ, किनभने बुकमा भेटिने कुराहरू पनि हामीले उताबाट खोज्छौँ हो होइन, नेटबाट खोजिहाल्छौँ, बुक पल्टाउन अल्छी लगाएर क्रिएटिभिटीलाई लुज गराउँछ। अनि फेरि मान्छेहरूलाई एडिक्सन पनि लाग्न सक्छ, त्यही लेखेको छ है। पोजिटिभ भनेको इजी कम्युनिकेसन हुन्छ, टाढा बसेको मान्छेहरूसँग फ्यामिली मेम्बर्स अथवा जोसुकै पनि जुन कुनै कुनामा भए पनि होइन कम्युनिकेसन गर्न मिल्छ, इन्फर्मेसनहरू चाहिँ उत्तिखेरै पाइहाल्छौँ। अनि लेस फिजिकल एक्टिभिटी हो, मोबाइलमा झुन्डेर झुन्डेर गरेको गरे गर्दाखेरि चाहिँ मान्छेले के गर्छ, एक्सर्साइजहरू गर्दा पनि गर्दैन हो, बिहान पनि मोबाइलै, उठ्ने पनि मोबाइल, सुत्ने पनि मोबाइल, खाने पनि मोबाइल। साइबर बुलिङ हो, यसको नराम्रो इम्प्याक्ट भनेको मान्छेले इन्टरनेटको हेल्प गरेर अरू इलिगल एक्टिभिटी अथवा अरूलाई मेन्टल हेल्थ प्रब्लम गराउने अथवा केही न केही रूपमा स्क्याम अथवा फ्रडहरू गर्ने चाहिँ गरिरहेको हुन्छ, साइबर बुलिङमा परिहाल्छ है त। ल यो भन त ल के हो, यसमा टेम्परेचरको हिसाबले दिएको छ भने यहाँ के दिएको हो, यो डेन्सिटी दिएको छ हो। हाइएस्ट डेन्सिटी 4मा हुन्छ, लोएस्ट भोल्युम कति हुन्छ, 4मा हुन्छ हो किन। हाइएस्ट डेन्सिटी भनेको किन, डेन्सिटीको फर्मुला के हो,
D by M by V.
Density भनेको मास बाई भोल्युम हो। डेन्सिटी हाई हुनु भनेको के हो, भोल्युम चाहिँ एकदमै लोएस्ट है त। 4 डिग्री सेल्सियसमा चाहिँ के हुँदो रहेछ, डेन्सिटी हाइएस्ट हुन्छ अनि भोल्युम चाहिँ लोएस्ट हुन्छ है, म्याक्सिमम र मिनिमम है।
Maximum maximum.
अनि एनामोलस एक्सपान्सन अफ हिट भनेको यही देखिएछ हो किन, हेर त यहाँ भोल्युम डेन्सिटीको बढिरहेको छ हो, यसमा डेन्सिटी बढ्नुपर्छ अनि फेरि यता घटिरहेको छ है। खासमा भोल्युमको हिसाबले चाहिँ सजिलो हुन्छ। 0देखि हिट पायो भने चाहिँ, हिट पायो भने एक्सपान्ड हुनुपर्ने हो, अनि कुलिङ भयो भने चाहिँ के हुनुपर्ने हो, कन्ट्र्याक्ट हुनुपर्ने है त, हिट पाएन भने। तर 0देखि 4 डिग्रीमा चाहिँ के हुन्छ भन्दाखेरि नि हिट भए पनि के हुन्छ, यो एक्सपान्ड हुँदैन, कन्ट्र्याक्ट हुन्छ है, खुम्चिन्छ। अनि 4देखि चाहिँ अरू अरू जाँदाखेरि चाहिँ हिट पायो भने के हुन्छ, एक्सपान्ड हुन्छ। हेर त 0देखि 4 डिग्रीसम्म चाहिँ तताउँदा पनि यो के हुँदो रहेछ अरे, पानीको डेन्सिटी चाहिँ बढी हुन्छ अथवा बढ्दै बढ्दै जान्छ, अथवा भोल्युम चाहिँ के हुन्छ, कन्ट्र्याक्ट गर्दै जान्छ, कन्ट्र्याक्ट गर्दै जान्छ।
यसैलाई हामीले के भन्छौँ? तर 4 डिग्री पछि चाहिँ त्यही पानीलाई अथवा त्यही आइसलाई जेसुकै भए त्यही मोलिकुललाई चाहिँ हामीले हिट गऱ्यौँ भने चाहिँ के हुन्छ? यो चाहिँ एक्सपान्ड हुन्छ। 0देखि 4 डिग्रीमा हिट गर्दा कन्ट्र्याक्ट हुन्छ, 4 डिग्री पछि चाहिँ हिट गर्दा एक्सपान्ड हुन्छ। यही पानीको बिहेभियरलाई हामीले एनामोलस एक्सपान्सन अफ हिट भन्छौँ है।
म्याम, त्यहाँ के भन्छ, त्यो 4 डिग्री जुन छ नि, त्यहाँदेखि नि माथि हिट दिँदा के हुन्छ?
बढ्छ हो, तन्किन्छ।
टेम्परेचर बढ्छ नि?
टेम्परेचर त्यहाँभन्दा बढी हिट दिनु भनेको टेम्परेचर बढाउने त हो नि।
त्यो भल्युम बढ्छ नि?
भोल्युम बढ्छ।
अनि यता 0 to 4 temperature दियौँ भने वाटरको भोल्युम घट्छ।
भोल्युम घट्छ।
ए, त्यही सोधेको थिएँ।
म्याम, यो पठाउनु न एकचोटि।
स्लाइड?
नाइ, यो फोटोहरू के सोलुसनको।
ल है, मैले भोलि एउटा यहाँ ट्युसन पढ्न आउने स्टुडेन्टको क्या हो, यो अझै राम्रोसँग खिच होइन, भोलि अलि राम्रोसँग खिचेर पठाइदिन्छु, बुझ्यौ? बिच बिचमा ब्लर ब्लर छ क्या।
म्याम।
हजुर, भन।
एउटा क्वेसन थियो।
भन।
एउटा चमेरो छ।
हजुर?
एउटा चमेरो छ।
अँ, चमेरो छ, ल भनिहाल।
अनि एउटा इगल छ।
अँ, तिमी अस्तिको क्लास लिएकी थिएनौ भनेपछि। अँ, भन ल, दुईटा चाहिँ फरक फरकमा किन राख्छ भनेर।
त्यो इभोल्युसनमा हेल्प गर्छ त्यो, त्यही मलाई अलिकति त्यो आएर क्वेसन। त्यति त बुझेँ, मतलब यिनीहरू सेम एन्सेस्टरबाट आएको, पछाडि चाहिँ डेभलप मतलब कम्पिटिसन।
होमोलोगस र एनालोगस भन्ने पढेको थियो होला नि नाइन क्लासमा?
अँ, त पढेको छु।
के छ ल भनिहाल त क्वेसन।
होमोलो
त्यो तिमीहरूले मात्रै सोध्छौ, यहाँ सेटमा त कतै छैन त्यस्ता त्यस्तै इभोल्युसन।
यो छ, सेट 3 एनइबीले निकालेको सेट 3मा।
ए ल ल, भन भन।
यो के भन्छ, यिनीहरू डिफ्रेन्ट छ, लेकिन यिनीहरूको जुन यिनीहरू हेर्दाखेरि मतलब सिमिलर छ नि, बट यिनीहरू डिफ्रेन्ट मतलब फाइलमबाट आएको।
अस्ति नै पढेनौ। ब्याट्स र इगल छ नि, in the respect of the reproduction भनेको छ। अझै ब्याट्सले के जन्माउँछ? छोटा ब्याट्स जन्माउँछ, यङ वान।
अँ, डाइरेक्ट बेबी दिन्छ।
यसलाई अर्को नाममा भन्दा भिभी प्यारस भन्छौँ, हो कि हामीहरू सबै भिभी प्यारस हो। इगलले अन्डा जन्माउँछ है, एग ले गर्छ। यसलाई के भन्छ हामीले? ओभिप्यारस हुन्छ। इगलसँग मेमोरी ग्ल्यान्ड हुँदैन हो। जसरी मान्छेले दुध खुवाउँछन् नि हो बच्चा बच्चीलाई, इगलले खुवाउन सक्दैन, मेमोरी ग्ल्यान्ड हुँदैन किन। अनि त्यही भएर चाहिँ सानो सानो फोटोहरूमा प्रायः जस्तो चराको बच्चाले आ गरेको हुन्छ नि हो, अनि माथिबाट आमाले चाहिँ खुवाएको हुन्छ नि, किनभने दुधै खुवाउँदैन कि यिनीहरूले चाहिँ। अलिकति टाइम भएपछि मेमोरी ग्ल्यान्ड हुँदैन, सो फुडै च्यातेर होइन सानो सानो गराएर चाहिँ खुवाउँछ। तर ब्याट्समा चाहिँ के हुन्छ? मेमोरी ग्ल्यान्ड हुन्छ, जसले गर्दाखेरि बच्चाहरूले चाहिँ के खान्छन्? दुध खान्छन् है, बुझ्यौ? त्यही लेख्ने हो।
त्यही दुइटा मतलब तिनीहरूको छुट्टा छुट्टै क्यारेक्टर लेखिदिने।
यो चाहिँ इगल भनेको हाम्रो एप्समा पर्छ, एप्स। ब्याट्स भनेको केमा पर्छ?
अँ, त्यो त बुझेँ।
म्यामल्समा पर्छ।
म्याम, यो के भन्छ, यो मैले बुझेँ नि सब थोक नि।
भन।
यो how does the study of this animals clarify the concept of evolution?
A okay ल, यसको चाहिँ के भन्न सक्छ भन्दाखेरि हेर है, फङ्सन चाहिँ होमोलोगस भनेको के हो? हाम्रो बडी स्ट्रक्चर सेम एन्सेस्टरबाट आएको छ, हो किन?
Same अलि अँ।
सेम एन्सेस्टरबाट आए पनि होइन, होमोलोगस अब्जेक्ट भए पनि यिनीहरूको चाहिँ रिप्रोडक्सनमा चाहिँ के भएको छ? पछि चाहिँ इभोल्युसन भएर चाहिँ यसले चाहिँ बच्चा जन्माउने भयो, यसले चाहिँ इभोल्युसन नभएर चाहिँ अन्डाइमा रोकियो भन्न खोज्ने हो, बुझ्यौ? हेर्दाखेरि सिमिलर स्ट्रक्चर हुन्छ कि नै, फिदर्स हुन्छ, विङ्स हुन्छ हो, लिम्सहरू पनि उस्तै उस्तै क्याटेगोरीको हुन्छ, तर इभोल्युसन भएको कारणले चाहिँ म्यामल्सको शरीरमा चाहिँ होइन इभोल्युसन भएर यसले बच्चा जन्माउन थाल्यो रे अरू चराहरूको तुलनामा भनेर भन्ने है त।
अँ। मतलब सुरुमा चाहिँ एप्स भने इभोल्युसन मतलब त्यो डेभलप भयो, त्यसपछि चाहिँ यो मेमोलिया नि।
मेमोरी ग्ल्यान्डहरू डेभलप भयो, पछि यसले बच्चा दिन लाग्यो भनेर भन्दै हुन्छ। यस्तो फोटो आयो भने चाहिँ होइन के भन्छौँ हामीले?
यो त भइहाल्यो।
एनोमलस एक्सपान्सन अफ हिट हो है। अब यहाँ लेखेको छ।
वाटर हो कि?
हजुर, ओके, सरी, वाटर। अब यहाँ write the change that takes in the volume. भोल्युममा के चेन्ज हुन्छ? अघि नै त यहाँ केमा चेन्ज गरेर, डेन्सिटीमा चेन्ज गरेछ हो। भोल्युममा भर्खरै मैले भन्दै थिएँ नि, के हुन्छ? 0देखि 4 डिग्री जाँदाखेरि हिट दिँदाखेरि पनि कन्ट्र्याक्ट हुन्छ, तर आफ्टर 4 डिग्रीदेखि यहाँबाट 10 डिग्री भनेको छ भने यहाँ कति लेखिदिने?
भोल्युम घट्छ।
10 डिग्री। 10 डिग्रीमा जाँदाखेरि चाहिँ के हुन्छ? यो हिट दिँदा पनि यो एक्सपान्ड भइदिन्छ है। यहाँ लेखेको छ when water is heated from 0देखि to 10, पहिला चाहिँ के हुन्छ, यो डिक्रिज हुन्छ अन्टिल it reach होइन, यहाँ हेर त घटिरहेको छ नि। कन्ट्र्याक्ट भनेको डिक्रिज भन्न खोजेको, एक्सपान्ड भनेको फैलिन्छ, यो कन्ट्र्याक्ट भनेको खुम्चिएको है। भोल्युम खुम्चिन्छ, त्यही भएर भोल्युम सानो हुन्छ, थोरै हुन्छ। कहिलेदेखि कहिले, जबसम्म 0 डिग्रीदेखि 4 डिग्रीसम्म। तर 4 डिग्री पछि चाहिँ के हुन्छ, यो फेरि इन्क्रिज हुन्छ, फैलिन्छ। वेयर it is densest होइन। अब यहाँ 4 डिग्रीसम्म चाहिँ भोल्युम चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। 4 डिग्रीमा के हुन्छ, हाम्रो भोल्युम वाटरको डेन्सिटी कति हुन्छ?
म्याक्सिमम।
हो, त्यही भएर यहाँ डेन्सेस्ट भनेको डेन्सिटी हाइएस्ट हुन्छ भनेको है त। हाइएस्ट डेन्सिटीलाई डेन्सेस्ट भनेको रहेछ यहाँ। तर 4 डिग्री पछि चाहिँ भोल्युम चाहिँ के हुन्छ, इन्क्रिज हुँदै जान्छ, एक्सपान्ड हुँदै जान्छ नि हो। भोल्युम एक्सपान्ड हुन्छ कतिसम्म चाहिँ हाम्रो 10 डिग्रीसम्म चाहिँ एक्सपान्ड भइरहन्छ। यहाँ 10 भनेको कारणले यहाँ 10 लेखेको है, नत्र त्यस पछाडि चाहिँ एक्सपान्डै भइरहन्छ। त्यसपछि चाहिँ यसको डेन्सिटी फेरि के हुँदै जान्छ, घट्दै घट्दै जान्छ, हो कि? This unusual behavior is due to the unique property of water. यहाँ के भनेको छ, change take place. This is due to the anomalous expansion of heat. यसरी सजिलो तरिकाले लेखे हुन्छ है। Due to the anomalous expansion of heat, when the water from होइन, water is boiled from 0 degree to 4 degree centigrade, it contracts, causing the decrease in the volume. But after 4 degree centigrade, it when it is heated, it will के हुन्छ, एक्सपान्ड हुन्छ, which will increase the volume है त। यति मात्रै भने हुन्छ है। This is due to the anomalous expansion of heat भनेर भने, फेरि वाटर भनेर भने हुन्छ। यो प्रोपर्टीको एउटा काम भनेको हाम्रो एक्वाटिक एनिमल्सको लागि हो कि होइन? त्यो आइसहरूको त्यो फुटाल्यो भने आइसहरू हुन्छ नि, माथिको लेयरमा चाहिँ आइस बसेको हुन्छ, तल तलतिर चाहिँ हाम्रो पानी बसेको हुन्छ नि हो, अनि चिसो चिसो ठाउँमा हो, तिनीहरूमा चाहिँ यो काम युज हुन्छ। किनभने बटन अफ the यिनीहरू चाहिँ तलपट्टिमा चाहिँ के हुन्छ, न्यानो भएर त्यहाँको पानी चाहिँ हिट फ्लो हुँदैन कि है। This special properties of the water helps aquatic life survive, mainly माछाहरू अथवा अरू अरू कुराहरू है, एक्वाटिक एनिमल्स प्लान्ट्सहरूलाई सर्भाइभ गर्न दिन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, तलपट्टि चाहिँ बसेको हुन्छ। डिग्री के हुन्छ, माथि पहिला 0 डिग्री, त्यसपछि 1 2 3 4 भएर बस्दिन्छ कि नै। डेन्सिटी हाई भनेको के हो, माथि चाहिँ 0 डिग्री भयो, त्यसपछि 1 degree 2 degree 3 degree 4 degree. माछाहरू चाहिँ यहाँ 4 डिग्रीमा, किनभने यो गरुङ्गो हुन्छ नि 4 डिग्रीको, त्यही भएर गरुङ्गो कुरा तल बस्छ है त। अनि यहाँबाट चाहिँ होइन हिट ट्र्याप भएको हुन्छ कि बुझ्यौ, यहाँ तलको हिट चाहिँ माथि जाँदैन, माथिको हिट चाहिँ तल आउँदैन। यसले चाहिँ ट्र्याप गरेको कारणले यिनीहरू चाहिँ बियरेबल टेम्परेचरमा बस्न पाउँछ है, बियरेबल सराउन्डिङ हुन्छ यसको लागि, माछाले सहन सक्ने टेम्परेचर हुन्छ भन्न खोजेको हो, हिट ट्र्याप भएको कारणले है। आर्टेरी भनेको के हो, largest artery of the human body. Artery भनेको के हो, आर्टेरी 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 भनेको प्योर, प्योर भनेको अक्सिजन भएको, त्यही भएर प्योर अक्सिजनेटेड ब्लड फ्रम कहाँदेखि, प्योर भनेपछि हार्टदेखि अल ओभर the body हो कि होइन, हार्टदेखि all over the body except के हो, लङ्स, लङ्स बाहेक चाहिँ होइन अरू मुटुदेखि चाहिँ सबै लङ्स बाहेक चाहिँ अरू अरूमा चाहिँ प्योर रगत जान्छ भने त्यसैलाई हामीले के भन्छौँ, आर्टेरी भन्छ। एउटा ब्लड भेसल्स हो है त। Artery is a blood vessel हो, रगत बोक्ने नसा हो, जसले चाहिँ के गर्छ, अक्सिजन रिच ब्लड भन्न खोजेको, oxygenated blood carry away from the heart to the rest of the body, except pulmonary artery भने पनि हुन्छ है। पल्मोनरी आर्टेरीले त के गर्छ, इम्प्योर ब्लड लान्छ नि हो, त्यही भएर सकेसम्म एक्सेप्ट पल्मोनरी आर्टेरी भनिदिनु। अनि सबसे ठुलो आर्टेरी के रहेछ, जहाँबाट रगतहरू फैल्छ नि हो कि होइन, हार्टको स्ट्रक्चरमा यत्रो माथि यत्रो मोटो हुन्छ नि हो, यस्तो यस्तो गरेर यहाँ हार्टको स्ट्रक्चरमा हो, यो माथिपट्टिको लागि के भन्छ हामीले, आओर्टा। आओर्टाले के गर्छ, यहाँबाट हाम्रो लेफ्ट भेन्ट्रिकलबाट चाहिँ प्योर ब्लड चाहिँ अल ओभर the बडीमा चाहिँ पठाइदिन्छ।
म्याम त्यही हार्टमा नि, त्यही हार्टको जुन पिक्चर छ नि, राइट साइडमा नि मसलहरू चाहिँ कम अलिक बाक्लो हुन्छ, बट लेफ्ट साइडमा नि मसलहरू एकदम मोटो हुन्छ, त्यो किन?
हजुर भन्नु। प्योर र इम्प्योर भएको कारणले।
मतलब
हाम्रो राइट साइडमा कस्तो रगत हुन्छ?
होइन, राइट होइन, त्यो मसलहरू क्या, त्यो बाक्लो उता साइड हुन्छ, यतापट्टि चाहिँ अलिकति सानो मसल, अलिकति मतलब मोटो हुँदैन, पातलो हुन्छ।
क्वेसन सोधेको हो कि क्वेसन आएको छ कि के छ?
क्वेसन सोध्दैछु।
ल भन त, इङ्ग्लिसमा भन त के लेखेछ?
त्यो मतलब मैले आफै सोधेको, मतलब जुन ब्लड हार्ट जुन छ नि, हार्टको स्ट्रक्चर।
ल भन ल।
हार्टको स्ट्रक्चरको जुन यता लेफ्टपट्टि जुन छ नि, त्यहाँ चाहिँ अलिकति त्यो के भन्छ, जुन हामीहरू चारवटा च्याम्बर बनाउँछौँ, चारवटा च्याम्बर छेउपट्टि नि लेफ्टपट्टिको मसल चाहिँ एकदम बाक्लो मोटो हुन्छ, बट राइटपट्टिको चाहिँ कम हुन्छ।
त्यो त अब आर्टिफिसियलले चाहिँ त्यस्तै बनेको होला नि, नेचुरलले चाहिँ त्यस्तै बनेको। मेन क्वेसन त्यस्तो आउँदैन, तर यस्तो आउँछ। औरिकल्सको चाहिँ वाल्सहरू कस्तो हुन्छ र भेन्ट्रिकल्सको वाल्सहरूवाला फरक पर्छ है।
अँ, त्यही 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 वाल।
वाल्सहरूको हो त्यो, राइट र लेफ्ट भन्छ लाटी। औरिकल्सले र भेन्ट्रिकल्सको वाल्समा होइन, भेन्ट्रिकल्सको चाहिँ हल्का मोटो हुन्छ, बुझ्यौ? किनभने भेन्ट्रिकलमा जस्तै अब लेफ्ट भेन्ट्रिकलमै हेर्ने हो भने लेफ्ट भेन्ट्रिकलमा चाहिँ कस्तो खालको रगत जान्छ, प्योर चाहिँ लान्छ।
यो
यसलाई चाहिँ मुटुदेखि लेफ्ट भेन्ट्रिकलदेखि पुरा बडी पार्टसम्म लानुपर्ने हुन्छ, हो कि होइन? अनि यसलाई चाहिँ के पर्छ, मोर फोर्स चाहियो, हो कि होइन? मोर फोर्सले लानु पर्यो नि हो।
अँ।
मोर फोर्सले लाँदाखेरि चाहिँ यो भेन्ट्रिकल्सहरू नफुटोस् भन्नको लागि चाहिँ यसमा अलिक थिक वाल्ड हुन्छ। के हुन्छ, एकदमै थिक वाल्ड हुन्छ है। त्यस्तै गरेर अर्को हाम्रो राइट भेन्ट्रिकलले पनि लान त लान्छ नि, यो पल्मोनरी सब लङ्ससम्म त लान्छ नि रगत, हो कि होइन?
उम्,
इम्प्योरै लगे पनि लेफ्ट भेन्ट्रिकलबाट रगत कहाँ जान्छ, लङ्समा जान्छ। त्यो पनि त्यति बेला पनि के हुन्छ, फरक पर्छ है त। मेनली चाहिँ यो लेफ्ट भेन्ट्रिकलको तुलनामा गर्ने हो। अनि राइट भेन्ट्रिकल, राइट औरिकल, राइट औरिकलमा चाहिँ आउने हो नि रगतहरू, हो कि होइन? सुपेरियर र इन्फेरियर भेनाकाभाबाट रगतहरू आउने हो। त्यही भएर आउनको लागि धेरै यसलाई जोड दिनु पर्दैन। त्यस्तै गरेर लङ्सबाट चाहिँ के हुन्छ, राम्रो खालको रगत केमा जान्छ, लेफ्ट औरिकलमा जान्छ नि हो। रगत आउनको लागि खासै प्रब्लम भएन, तर रगत पठाउनको लागि चाहिँ अलिकति प्रेसर पर्छ हो। त्यो प्रेसर पर्दाखेरि आफ्नो च्याम्बरहरू चाहिँ होइन भित्रबाट रप्चर नहोस् अथवा मसल्सहरू नचुटोस् भन्नको लागि चाहिँ भेन्ट्रिकलतिरको चाहिँ रगत मसल्सहरू चाहिँ अलिक बाक्लो गराएको हुन्छ। औरिकललाई धेरै काम गर्नु पर्दैन, त्यही भएर यसको चाहिँ अलिकति थिन वाल्ड हुन्छ, बुझ्यौ?
म्याम।
यो हिजो अस्ति पनि पढाएको थियो, तिमी सायद एब्सेन्ट थियौ। Mention any two causes of high blood pressure. धेरै हाई ब्लड प्रेसर एउटा के छ, हाई इन्टेक अफ सोडियम हो कि होइन? एकदमै नुनहरू धेरै खायो भने पनि हाई ब्लड प्रेसर हुन्छ। अनि फेरि के हुन्छ, अरू के के को कारणले हुन्छ, एउटा एक्सर्साइजले गर्दाखेरि पनि हुन्छ है।
ओबेसिटीको कारणले।
हजुर,
ओबेसिटीको कारणले।
हो, मोटापाले पनि गराउँछ। अनहेल्दी डाइट होइन, मेनली चाहिँ साल्टले गर्दाखेरि है त, त्यही भएर नुन बार्नुपर्छ धेरै जसो।
त्यो त्यो तेलहरू।
कन्ज्युमिङ टु मच साल्ट होइन, बोसो कोलेस्ट्रोल होइन मुटुहरूमा हेल्प हान्छ नि, धेरै चिल्लो घिउवाला खायो भने चाहिँ मुटुमा हान्छ है, मासु सासु धेरै खान हुन्न, त्यही भएर। ल्याक अफ फिजिकल एक्टिभिटिज हो, एक्टिभिटिज नगर्ने, जसले गर्दाखेरि हाम्रो जमेको बोसोहरू पग्लिँदैन, जसले गर्दाखेरि जति मोटो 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 भइँदै जान्छ अनि ब्लड प्रेसर त्यही अनुसार बढ्छ। इन the figure ABC, यो पनि पढेको, यो पढेको हो कि होइन? सुरु सुरुतिर एक दुईजना भाइहरूले सोधेको थिए, मैले सिकाइसकेको थिएँ है। यहाँ के के गर्नुपर्छ, स्पेसिफिक हिट क्यापासिटीहरूको कति पढाउने एउटै। Specific Q is equal to MSDT हुन्छ होइन। एस भनेको के हुन्छ, क्यू डिभाइड बाई एमडिटी। जसको स्पेसिफिक धेरै हुन्छ त्यसैलाई हिट इनर्जी धेरै चाहिन्छ, बुझ्यौ? अनि जसलाई हिट इनर्जी धेरै चाहिन्छ त्यसले त्यो चाहिँ के हुन्छ, लङ टर्मसम्म चाहिँ लङ तल जान्छ है, के भन्छ त्यो एन्सर, लङ टर्मसम्म हिट रहन्छ, लङ टर्मसम्म हिट रहन्छ, त्यसले गर्दाखेरि यो अझै डिप जान्छ, हो कि होइन? स्पेसिफिक हिट क्यापासिटी हाई भनेको हिटको एमाउन्ट धेरै भएको है त। अनि हिटको एमाउन्ट धेरै भयो भनेको के हो, धेरै लामो समयसम्म चाहिँ तातो रहन्छ नि, हो कि होइन? स्पेसिफिक हिट भनेको यो स्पेसिफिक हिट क्यापासिटी धेरै हुनु भनेको लामो समयसम्म चाहिँ के हो, यो तातो रहनु, हिट दियो भने त तातो रहन्छ। अनि मैनबत्ती हुन्छ नि, मैनहरू पगालेर राख्यो भने चाहिँ अलिकति तातो छ भने अझै भित्र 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 जान्छ नि हो। तातो कुन हुन्छ, धेरै भित्रसम्म गहिरोमा कुन जान्छ भन्यो भने जुन एसको भेल्यु जुन धेरै छ त्यही चाहिँ भन्नुपर्छ। यहाँ हेर है, ए को कति छ, ल थोरै अनि ठिक्कको अनि धेरै छ हो।
380।
ए को सबसे सानो छ। अब ए नम्बरको हेरौँ, which metal has the highest heat capacity हेर त ल, हिट क्यापासिटी कसको धेरै हुन्छ?
यो वालाको।
एमाउन्ट अफ हिट इनर्जी भनेको S is directly proportional to यो क्यू कसको धेरै हुन्छ, ए वालाको धेरै हुन्छ सबसे धेरै होइन, ए वाला चाहिँ होइन, ए वालाको सबसे कम हुन्छ, सी वालाको चाहिँ धेरै हुन्छ है, बुझ्यौ?
ए।
किनभने स्पेसिफिक हिट क्यापासिटी कसको धेरै हुन्छ, यो क्यू कसको धेरै हुन्छ, जसको एस धेरै छ नि, जसको एस धेरै छ त्यसैको क्यू धेरै हुन्छ। हामीलाई के सोधेछ? Specific heat capacity is directly proportional to amount of heat required. जति धेरै स्पेसिफिक हिट क्यापेसिटी त्यति धेरै हिट एनर्जी चाहिन्छ, अन्त त उनले त चेन्जै हुँदैन। Which metal goes the deepest हो, अघि भर्खरै भनेको जति धेरै हिट क्यापेसिटी भयो त्यति धेरै त्यो हिट रहन्छ, जति धेरै हिट रह्यो त्यति धेरै गहिरो चाहिँ जान्छ। त्यही भएर यसको एन्सर पनि कति हुन्छ? Metal C. किन अरे स्पेसिफिक हिट क्यापेसिटी हाई छ, स्पेसिफिक हिट क्यापेसिटी हाई भएपछि यो धेरै लामो समयसम्म चाहिँ के हुन्छ? तातो चाहिँ रहिरहन्छ। अब मैन भन्ने कुरा कस्तो हो? तातोले पग्लिँदै तल तल जान्छ हो कि छेड्दै छेड्दै जान्छ। जुन धेरै बेरसम्म अलिकति तातो रहन्छ त्यही चाहिँ धेरै गहिरोमा जान्छ है। अब which metal cools down fastest, जसको स्पेसिफिक हिट क्यापेसिटी, अब यसलाई चाहिँ होइन, यो स्पेसिफिक हिट क्यापेसिटी भनेको तताउन पनि धेरै टाइम लाग्छ, सेलाउन पनि धेरै टाइम लाग्छ। अब यो ए भनेको जसको स्पेसिफिक हिट क्यापेसिटी कम छ नि हो, त्यसलाई तताउन पनि थोरै टाइम लाग्छ अनि सेलाउन पनि थोरै टाइम लाग्छ। भनेपछि कुलेस्ट को हुन्छ छिटो?
सी ए।
ए वाला चाहिँ छिटो। Which metal has the highest amount of heat loss? अब हिट गेन हिट लस जे भने पनि हाम्रो एस जसको यो क्यू भनेको चाहिँ हिट लस पनि हुन पायो, हिट गेन पनि हुन पायो है त। क्यू भनेको amount of heat energy loss or gain भनेको हुन्छ। एस भनेको चाहिँ हिट इनर्जी धेरै चाहिने पनि कसलाई हो? जुन यो 980 हो कि कति थियो नि हो त्यसैलाई वाला। सीलाई चाहिँ हिट इनर्जी पनि धेरै चाहिन्छ अनि लस पनि धेरै कसले गर्छ? सीले चाहिँ गर्छ। जोसँग धेरै हिट हुन्छ त्यसैले त धेरै लस गर्छ हो किन? सबसे धेरै गरिबको हुन्छ, जो सबसे धेरै धनी हुन्छ त्यसले पैसा हरायो भने चाहिँ सबसे धेरै गरिब पनि त्यही हुन्छ। नर्मल्ली पैसा छ भने है, सबैसँग छ भने चाहिँ घाटा कसलाई लाग्छ भन्दा चाहिँ। Which metal has the highest amount of the heat loss भन्दाखेरि हेर त जुन धेरै छ नि हिट गेन पनि त्यति चाहिँ हुन्छ। Highest amount of heat energy, heat energy भन्नुहोस् होइन, हिट लस भन्नुहोस्, हिट गेन भन्नुहोस्, जे भने पनि स्पेसिफिक हिट क्यापेसिटी जसको धेरै छ त्यही चाहिँ एन्सर हुन्छ है। मैनबत्ती अथवा जेसुकै। ग्रुप ए को रहेछ ए डिपेन्डेन्ट त हिजो नै पढाएको, ए यो वाला हिजै पढाएको थिएँ। ल यो हेरौँ है त, कुन कुल फास्टर हुन्छ ल भन त, अघि भर्खरै पढाएको।
ए को।
जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यो चाहिँ छिटो पनि सेलाउँछ छिटो पनि तात्छ हो किन? त्यही भएर ए। किन भन्दाखेरि चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ हो किन? स्पेसिफिक हिट क्यापेसिटीको डिफिनेसन बढाइ जाँदाखेरि चाहिँ यसलाई चाहिँ जम्मा 234 जुल चाहिँदो रहेछ 1 डिग्री सेन्टिग्रेड चाहिँ चेन्ज गर्नको लागि। तर बी र सीमा चाहिँ अलिक धेरै जुल हिट इनर्जी चाहिएको छ किन? जुन धेरै थोरै हिट इनर्जी चाहिएको हुन्छ त्यो चाहिँ छिटो छिटो सेलाउन सक्छ। Specific heat capacity directly proportional, directly भन्दा पनि इन्डाइरेक्टली प्रोपोर्सनल। डिटी हुन्छ नि यो dt, S is equal to Q by MdT हुन्छ हो। S is directly inversely proportional to के हुन्छ? डिटी। जुन चाहिँ स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ नि त्यो चाहिँ less specific heat capacity high हुँदाखेरि के हुन्छ भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी जसको धेरै हुन्छ त्यो चाहिँ मोर हिट रहन्छ, मोर टाइमसम्म हिट रहन्छ, बुझ्यौ? त्यही भएर स्लोएस्ट चाहिँ के हुन्छ? स्लोएस्ट चाहिँ कुलेस्ट हुन्छ। कुल जुनको एस धेरै हुन्छ त्यो चाहिँ स्लो कुल हुन्छ है। एस मोर भयो भने के हुन्छ? कुल चाहिँ अलिक स्लोली जान्छ। तर जसको एस चाहिँ थोरै हुन्छ नि, स्पेसिफिक हिट क्यापेसिटी जसको थोरै हुन्छ त्यो चाहिँ छिटो छिटो के हुन्छ? कुल फास्टर, फास्टर पनि कुल हुन्छ, हिट पनि के हुन्छ? फास्टरै हुन्छ है त। हिट पनि छिटो छिटो तात्ने पनि छिटो छिटो हुन्छ। यो स्पेसिफिक हिट क्यापेसिटी चाहिँ धेरै भयो भने चाहिँ के हुँदो रहेछ? छिटो सरी धेरै भयो भने चाहिँ ढिलो सेलाउने, ढिलो तात्ने। कम भयो भने चाहिँ के हुन्छ? छिटो सेलाउने, छिटो तात्ने है। यो रिलेसनले गर्दाखेरि हो, किनभने मास र टेम्परेचर हो कि समथिङ दुईटा कुरा चाहिँ equal mass heated to the same temperature भनेको छ हो किन? त्यही भएर यो हुन्छ। Capacity because the specific heat capacity is the lowest at all भनेको छ है त। जसको कम हुन्छ त्यो चाहिँ छिटो सेलाउँछ भनेर भनेको थियो नि, त्यही भएर हो।
अब which one of this three metals of the same masses need more heat energy to maintain the same temperature भन त, कसलाई चाहिँ हिट इनर्जी धेरै चाहिन्छ? क्यू कसको धेरै हुनुपर्छ? क्यू कसको धेरै हुनुपर्छ भन्दाखेरि सेम सेमतिर छ नि हो, जसको एस धेरै हुन्छ, जसको स्पेसिफिक हिट क्यापेसिटी हुन्छ त्यसैलाई चाहिँ के हुनुपर्छ, क्यू पनि धेरै हुनुपर्छ। भनेपछि यसको स्पेसिफिक हिट क्यापेसिटी सी को छ नि, एन्सर पक्कै पनि सी हुनुपर्छ है। हे पनि त्यस्तै छ, जुनको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ त्यसलाई चाहिँ हिट इनर्जी पनि धेरै चाहिन्छ, हिट गर्नको लागि पनि धेरै चाहिन्छ, लुज गर्नको लागि पनि यसले टाइम लगाएरै गर्छ। अब out of these metals of the mass same mass the total C needs more heat energy to maintain the, किनभने जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ त्यसैलाई चाहिँ धेरै हिट एनर्जी चाहिन्छ। स्लोएस्ट भन्नको लागि चाहिँ फेरि कुल फास्टर भन्नको लागि चाहिँ जसको स्पेसिफिक हिट क्यापेसिटी थोरै छ त्यो चाहिँ छिटो छिटो सेलाउँछ। अब दुईटा मात्रै रहेछ है, रिजन पनि लेख्नु है, रिजन अझ यस्तो म्याथमेटिकल फर्ममा लेख्यो भने झन् राम्रो हुन्छ। एस र टी कुल डाउनवाला सोधेछ भने यसरी लेख्ने, अनि हिटवाला सोधेको छ भने यसरी लेख्ने, यस्तो गऱ्यो भने झन् राम्रो देखिन्छ। Since S is inversely proportional to change in temperature भनेर, अनि फेरि S is more for sorry S is less for object A, so object A will be cool faster. अनि हिटवालामा since S is directly proportional to Q, S जसको भेल्यु धेरै छ त्यसैको भेल्यु चाहिँ क्यू पनि एमाउन्ट अफ हिट इनर्जी पनि त्यसैको धेरै हुन्छ। यस्तो फिजिक्सको केसमा अस्ति पनि भनेको थिएँ, म्याथमेटिकल फर्ममा निकाल्न सक्छौ भने त्यो एकदम राम्रो मानिन्छ। केमिस्ट्रीमा केमिकल रियाक्सन दिने, बायोलोजीहरूमा फिगरहरू गराइदिने, अनि यसमा चाहिँ इक्वेसनहरू अथवा फर्मुलाहरू लेखिदियो भने राम्रो हुन्छ। के भयो ग्रुप ए हो कि ग्रुप बी हो यो?
म्याम यो गाइड हो।
त्यो 12 सेटको हुन्छ नि त्यो रहेछ के यो।
हजुर
12 सेटको सोल्युसन हुन्छ नि, 10 सेट 12 गाइडै हो, सबै सब्जेक्टको हुन्छ यस्तोमा।
होइन, यो एनइबीले क्वेसन निकालेको थियो, क्वेसन मैले प्र्याक्टिस गर्दै थिएँ अहिले, यही क्वेसन हो।
यिनीहरू होला सबै पास्ट क्वेसनको एन्सर हो के यो।
हजुर होइन, एनइबीले तिनवटा निकालेको छ नि, त्यो तिनवटा सेटमा नि त्यो थर्ड सेट हो।
यो होला
त्यो यस र गुम्बा त्यो तिनवटा त्यो थियो नि अहिले, यस र गुम्बा अनि तिनवटा।
यहाँ रहेछ एनइबी होइन चाहिँ ओसी रहेछ त, सेट थर्ड जो रहेछ।
हजुर
ल ग्रुप बीकोबाट पढौँ है, क्वेसन मात्रै भन्छु मैले। In an experiment density of a water is being measure at different temperature, which one is a dependent? ल भन त,
यो डेन्सिटी
डेन्सिटी चाहिँ के हुन्छ? डिपेन्डेन्ट हुन्छ। अनि टेम्परेचर चाहिँ के हुन्छ?
इन्डिपेन्डेन्ट।
त्यही भइहाल्यो होइन। जुन चाहिँ डिफाइन आर्किमिडिस यो त सबैलाई थाहा होला है। होल्ली अर पार्सियली डुबाउँदाखेरि चाहिँ एउटा अब्स्ट्रक्सन के गर्छ, एक्सपिरियन्स गर्छ, जुन चाहिँ केसँग बराबर हुन्छ भन्दाखेरि weight of fluid displace by heat. Water नभन्नु, लिक्विड अथवा फ्लुइड भन्नु है, यहाँ लिक्विड भन्नु है, फ्लुइड यसमा फ्लुइड भनेको छ, यसमा पनि फ्लुइड भनेको छ, दुइटैमा लिक्विड भन्छ भने लिक्विड लिक्विड भन्नु, फ्लुइड भन्छ भने फ्लुइड फ्लुइड भन्नु, तर वाटर चाहिँ नभन्नु। डिफरेन्स बिट्विन इन्सिडेन्ट र इमर्जेन्टलाई भन त। इन्सिडेन्ट भनेको सोर्सबाट आउने हो होइन, इमर्जेन्ट भनेको चाहिँ आफ्नो डिफ्रेन्ट मिडियम भएपछि चाहिँ लास्टमा निस्किनेलाई चाहिँ के भन्छ हामीले?
यो इमर्जेन्ट रिफ्लेक्टेड
इमर्जेन्ट रे भन्छौँ।
इमर्जेन्ट।
अरू के हुन्छ? एउटा मात्रै हो र, एउटा मात्रै भनेको छ। राइट अ भनेको के? एउटा मात्रै है त। The ray of light that strikes भनेको ठोक्किन्छ अ सर्फेस अर मिडियम, कुनै पनि सर्फेसलाई ठोक्काएर चाहिँ जुन रेजहरू जान्छ नि त्यसलाई इन्सिडेन्ट रे भन्छौँ। अनि फेरि रिफ्र्याक्सन अथवा रिफ्लेक्सन भएपछि जुन निस्केको हुन्छ नि इमर्ज भन्ने वर्ड, एक्जिट्स भनेको छोड्छ भन्न खोजेको है। एक्जिट भनेको के हो? छोड्छ। लाइट ठोकेपछि कुनै पनि मिडियममा चाहिँ रिफ्लेक्सन अथवा रिफ्लेक्सन गरिसकेपछि लास्टमा जुन निस्किन्छ नि, एक्जिट हुन्छ नि, हो त्यो रेलाई चाहिँ इमर्जेन्ट रे भनिन्छ।
एउटा मात्रै मतलब म्याम त्यो डिफ्रेन्ट डिफ्रेन्ट
अ भनेको छ क्या, त्यही भएर हो। ल भन त, यहाँ 25 सेन्टिमिटर छ भने पहिले के गर्नुपर्छ? मिटरमा चेन्ज गर्नुपर्छ। सेन्टिमिटर मिटरमा कसरी चेन्ज गर्छ?
यो सर्ट साइडनेस ए लङ साइडनेस हो।
किपिङ के छ यहाँ?
किपिङ मतलब त्यो 25 सेन्टिमिटर भन्दा टाढा राख्दा।
मोर देन टाढा राख्दा भन्दा टाढा चाहिँ देखिँदो रहेछ होइन, नजिकको देखिँदो रहेनछ, त्यही भएर यो के हुने भयो?
त्यो
हाइपरमेट्रोपिया।
हाइपरमेट्रोपिया।
अनि यसलाई चाहिँ कस्तो चस्मा चाहिन्छ? कन्भेक्स
कन्भेक्स लेन्स चाहिन्छ मतलब त्यो डिफरेन्ट करेक्ट गर्नको लागि।
इएक्स हो कि कन्भेक्स। यदि डायप्टर निकाल्न परेछ छैन, यदि यसको लेन्स निकाल्न त्यो निकाल्न परेको भए के गर्थ्यो? हाम्रो फोकल लेन्थ हाम्रो 25 centimetre छ नि हो, सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नको लागि 100ले गर्नुपर्छ।
1 by F equals to
0.25 पावर भनेको के हुन्छ?
0.5।
1 डिभाइड बाई एफ हुन्छ। अब 1 डिभाइड बाई 0.25 कति हुन्छ थाहा छैन, 4 हुन्छ होला सायद, 4 हुन्छ होला है। 4 डायप्टर हुन्छ, तर पोजिटिभ छ नि त नि, हो किन? कन्भेक्स भनेपछि कस्तो हुनु पर्यो यहाँ? पोजिटिभ 4 हुनु पर्यो है। 2.5 भनेको 4 हुन्छ है। निकाल्न भनेको छैन, जस कुन लगाउनु पर्छ, कस्तो खालको लगाउनु पर्छ भन्दाखेरि हाइपरमेट्रो रोग हो, त्यही भएर चाहिँ हामीले चाहिँ कन्भेक्स खालको लेन्स दिनुपर्छ है, कन्भर्जिङ लेन्सहरू दिनुपर्छ। डिस्टेन्स। अब what change occurs in output voltage if the number of turns in the secondary coils is less than the number of turns in the, ल भन त यहाँ आउटपुटमा चाहिँ के हुन्छ अरे यदि चाहिँ number of turns in secondary चाहिँ कम रहेछ, सेकेन्डरीमा कम रहेछ, जस्तै यहाँ 5वटा 3टा मात्रै छ अरे, यहाँ
यो सेट अप ट्रान्सफर्मर हो नि।
के चेन्ज आउँछ अरे? अब यहाँ अकर इन आउटपुट भोल्टेजमा के हुन्छ? इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ?
डिक्रिज।
हो, डिक्रिज हुन्छ हो। सिन्स it is an यो नम्बर अफ टर्न चाहिँ होइन भोल्टेजसँग रिलेटेड हुन्छ हो कि होइन, त्यही भएर यस्तो गर्नुपर्छ।
मैले यो क्वेसनै बुझिनँ।
यो भनेको
यी नम्बरको म यहाँ पनि मलाई बुझेकै थिइनँ म त्यो क्वेसन।
What changes occurs होइन, के चाहिँ फरक पर्दो रहेछ आउटपुट भोल्टेजमा, के फरक पर्छ यदि सेकेन्डरी कोइलको नम्बरहरू चाहिँ के छ अरे कम छ, के भन्दा कम छ? प्राइमेरी कोइलमा जुन बटारिएको हुन्छ नि, प्राइमेरी कोइलमा चाहिँ अलि धेरै बटारिएको छ अरे, सेकेन्डरी कोइलमा चाहिँ अलिक कम बटारिएको छ अरे। त्यस्तो खालको फिगर बुझ्यौ? फिगर बुझ्यौ कि नै प्राइमेरी र सेकेन्डरी लेखेको वाला?
बुझेँ। अनि यहाँ what types of transformer is it?
यो कम छ अरे, सेकेन्डरीमा कम छ अरे, प्राइमेरीमा चाहिँ के छ अरे धेरै छ अरे। अब यसलाई के भने यस्तो हुँदाखेरि चाहिँ हाम्रो केमा चेन्ज आउँछ भन्दाखेरि आउटपुट भोल्टेजमा कस्तो चेन्ज आउँछ, इनपुट भोल्टेज भन्दा कस्तो चेन्ज आउँछ भन्न खोजेको क्या,
ए बुझेँ मैले।
कुन धेरै कम आउँछ कि होइन? आउटपुट भोल्टेज चाहिँ output voltage will also be decrease हो कि होइन? आउटपुट भोल्टेज will decrease हुन्छ कि नै? सेकेन्डरी कोइलमा सेकेन्डरी कोइल कम छ, प्राइमेरी कोइल धेरै छ भने भोल्टेजमा कस्तो फरक पर्छ? इनपुट भोल्टेज मोर हुन्छ होइन, इनपुट मोर हुन्छ, आउटपुट भोल्टेज चाहिँ के हुन्छ लेस हुन्छ। अब के चेन्ज आउँछ भन्दाखेरि यसमा चाहिँ जति दिएको हो त्यो भोल्टेज चाहिँ घटेर अलिकति कम हुन्छ भन्न खोजेको हो। यो कस्तो खालको ट्रान्सफर्मर हो भनेर सोधेछ भने यो स्टेप डाउन ट्रान्सफर्मर हो, सोधेछ जस्तो लाग्दैन है। Secondary coil, if the number of the turn in the secondary coil, number of turn secondary अथवा आउटपुट भोल्टेज चाहिँ के हुन्छ घट्छ है त। कोइलको नम्बर घटेछ भने घट्छ, बढेछ भने बढ्छ, केही फरक पर्दैन। ल क्लोज र यो ओपनवाला त कतिचोटि भइसक्यो ल, एउटा मात्रै एउटा एउटा भएको रहेछ, एउटा एउटा लेख्दाखेरि अलिक गतिलो खालको लेख्नु है, यति यति नलेख्नु नि। अनि क्लोज युनि हजुर भन।
म्याम यो डिफिनेसन त्यो एक पोइन्ट त्यो क्लोज युनिभर्सिटीमा नि मतलब यो एक्सपेन्डिभ, यो चाहिँ expanded in a form of loop लेख्दा हुन्छ,
डिफिनेसन हुन्छ,
यो चाहिँ हुँदैन भनेर।
ओपनमा चाहिँ जहिले पनि
ओपनमा चाहिँ हुँदैन भनेर लेख्ने।
ओपनमा चाहिँ जहिले पनि एक्सपान्ड भएको भए गर्छ। यो चाहिँ क्लोजमा के हो, कुनै समयमा चाहिँ एक्सपान्ड हुन्छ, त्यसपछि चाहिँ क्लोज हुन्छ नि। के गरेर अस्ति नै बुझे होइन र? क्लोज युनिभर्स चाहिँ होइन टाइम अनुसार पहिला ओपन चाहिँ यसरी बढेको बढे बढेको बढे गर्छ, बुझ्यौ? क्लोज चाहिँ जस्तै कुनै पोइन्टसम्म चाहिँ बढेको बढे बढेको बढे गर्छ, अनि कुनै समय आएपछि यो के हुन्छ, घटेको घटे घटेको घटे गरेर पहिला जस्तै सिङ्गो कुरा थियो नि त्यस्तै हुन्छ भनेर चाहिँ मानेको छ क्लोज युनिभर्स। सबै थ्योरी हो, जेसुकै पनि हुनसक्छ। यो क्लोज हो, यो ओपन हो है। क्रिटिकल एङ्गलवाला लेख अथवा अलिक राम्रै खालको लेख है। एउटा पोइन्ट मात्र लेख्दाखेरि एकदमै मार्क्स पाउने खालको लेख्नुपर्छ। At what temperature density of the water becomes highest? यो त भने
4 degree Celsius.
What is the के हो यो हेमाटाइट ओर? ल भन त, कसको हेमाटाइट ओर हो? ए why is hematite? ल भन त, हेमाटाइट ओर और हेमाटाइट भन्ने चाहिँ आइरनको मेन ओर हो नि, तर किन भनिन्छ त? अस्ति पनि पढाएको थिएँ।
आइरनबाट नि एक्साइट गर्छौँ ओर, त्यही कारणले।
यो हेमाटाइट ओरबाट चाहिँ हामीले लगभग 70% भन्दा धेरै चाहिँ आइरन चाहिँ एक्सट्र्याक्ट गर्न मिल्छ। ओर्सको केसमा एक्सट्र्याक्ट भनेको निकाल्न सक्छ, अरूको तुलना यो चाहिँ यहाँबाट चाहिँ अलिक धेरै गर्न सकिन्छ, त्यही भएर यसलाई चाहिँ चिफ भनेको मेन ओर हो है त। Hematite ore is consider the chief ore. यहाँ त मोर देन 72 भनेको रहेछ, अबाउट 72.5 भनेको चाहिँ लगभग 72% जति। अन्त तिमीहरूले डाइरेक्ट एक्ज्याक्टली आएको छैन भने मोर देन 70% भनेर भन्दै पनि हुन्छ है, कति हुन्छ कति हुन्छ कसलाई थाहा हुन्छ र। एबन्डेन्ट भनेको एकदमै हाइली जताततै भेटिने है। एबन्डेन्ट भनेको जुन कुनामा पनि भेटिने। And ease of mining, mining भनेको निकाल्नको लागि प्रोसेस पनि अरूहरूको तुलनामा चाहिँ गाह्रो त गाह्रै हुन्छ, तर अरूहरूको तुलनामा चाहिँ अलिकति सजिलो हुन्छ अरे। एन्ड माइनिङ गरेर निकाल्ने प्रोसेस चाहिँ हल्का अरूको तुलनामा सजिलो हुन्छ अरे, त्यही भएर यसलाई के भन्छ इफिसियन्ट, सजिलो। इफिसियन्ट भनेको हल्का, इज भनेको पनि त्यस्तै सजिलो चाहिँ हुन्छ, प्रोसेस पनि सजिलो हुन्छ, एक्सट्र्याक्सन गर्न पनि फाइदाजनक हुन्छ, इकोनोमिकल्ली पनि फाइदाजनक हुन्छ भनेर हो। इथानलको भनेको, इथानल भनेको मोनोहाइड्रिक हो कि डाइहाइड्रिक हो कि ट्राइहाइड्रिक हो?
मोनो।
मोनो हो। इथानल पहिला इथेन गराउने हो, इथेन गराउने सी डट डट 1 2 3 1 2 3 H H H H H H, एउटा एचको साटो यहाँ राखिदिने, एउटा ओएच हो कि होइन? यही भयो हाम्रो के भयो इथानलको स्ट्रक्चर। C2H5OH हुन्छ हो कि होइन? C2H5OH त्यस्तै चाहिँ हुन्छ है। अब group check the correctness of the equation. ल V square is equal to U square plus 2AS square, पक्कै मिस्टेकै छ।
छैन ma'am.
V square is equal to U square plus 2AS square भनेको छ है त। भी भनेको के हो? भी भनेको भेलोसिटी मिटर पर सेकेन्ड हुने भयो हो। भी स्क्वायर भनेको के हुने भयो? Meter square per square.
second
U square भनेको पनि के हुने भयो? भेलोसिटी हो नि त नि,
सेकेन्ड स्क्वायर।
सेकेन्ड स्क्वायर हो। अनि 2AS square भनेको के हो? 2 त छोडिदेऊ होइन।
एक्सेलरेसन।
एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर र इन्टु के हुन्छ सेकेन्ड स्क्वायर। यो कट कट भयो, एम मात्रै भयो नि हो कि होइन? अब हेर त यहाँ के आयो, M square divide
Acceleration meter per second हो कि
acceleration meter per second square हो कान्छी,
स्क्वायर।
डिस्टेन्स भयो होइन। सुन है, अलिकति कन्सेप्ट चाहिन्छ क्या तिमीहरूलाई। डिस्टेन्स भयो नि, डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट। डिस्टेन्सलाई टाइमले डिभाइड, डिस्टेन्सको के हुन्छ मिटर हुन्छ हो। यही डिस्टेन्सलाई चाहिँ अब तिमीले डिस्टेन्सलाई चाहिँ टाइमले डिभाइड गर्यो भने के हुन्छ, मिटर र सेकेन्ड भनेको हाम्रो स्पिड अथवा स्पिड हुन्छ है। डिस्प्लेसमेन्टलाई टाइमले गरायो भने भेलोसिटी हुन्छ, त्यो खासै फरक पर्दैन आजकल चाहिँ। अनि फेरि यो सल्भ गर्ने बेलामा चाहिँ फरक पर्दैन, एउटै युनिट हुन्छ है। भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटीवाला तिमीहरूलाई अहिले खासै इम्पोर्टेन्ट हुन्न, त्यही भएर यसमा युज गर्न पाइन्छ। अनि फेरि यो स्पिडलाई चाहिँ है, स्पिडलाई फेरि टाइमले डिभाइड गर्यो भने यसलाई के भन्छौँ हामीले, एक्सेलरेसन भन्छौँ। स्पिड अथवा भेलोसिटीलाई टाइमले डिभाइड गर्यो भने यसलाई के भन्छ, मिटर पर सेकेन्ड भयो हो। स्पिड अथवा भेलोसिटी भनेको फेरि मिटर पर सेकेन्ड हुने भयो। टाइम भनेको के हो यहाँ एस छ नि, भनेपछि के हुने भयो एक्सेलरेसनको meter per second square, meter per second, meter per second square. Distance अथवा डिस्प्लेसमेन्ट, स्पिड अथवा भेलोसिटी, अनि यो के हो हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी है त।
ए को भेल्यु त्यही भएर के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। एस स्क्वायर भनेको एस स्क्वायरै भयो। ए सरी, एस स्क्वायर भनेको त मिटरवाला हो नि त नि, एस स्क्वायर भनेको सेकेन्डवाला होइन है।
म्याम।
हेर 2as square छ नि, एसिलरेसनको इन्टु एस भनेको हाम्रो डिस्टेन्ससँग रिलेटेड हो है, डिस्टेन्सको स्क्वायर। एस त त्यही पनि रङ त रङै आउँछ। एसिलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्सको स्क्वायर भनेको के हो? मिटरको स्क्वायर भयो हो। यो भन्नाले meter cube divide by S square आउने भयो। अब एउटा आएको थियो यहाँ meter square per second square आएको थियो, is equal to meter square per के आउँछ यहाँ? सेकेन्ड स्क्वायर आउँछ। त्यही भएर यो मिल्दैन है त। लाइक टर्म भए त यो भएन नि, त्यही भएर यो अननेसेसरी हो। 2as मात्रै हुन्छ, त्यही भएर 2as भएको भए एसिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हुन्थ्यो, डिस्टेन्सको के हुन्थ्यो? मिटर मात्रै हुन्थ्यो। त्यसले गर्दाखेरि M square per S square 2as मात्रै भएको भए चाहिँ मिल्थ्यो, तर 2as square भएको कारणले एउटा क्युब भयो, त्यही भएर यो चाहिँ अनलाइक टर्म भयो, यो जोड्नै मिल्दैन। बुझ्यौ? यहाँ है, भी स्क्वायर भेलोसिटीको meter square per second square, U square भनेको पनि meter square per second square plus 2 को 2, एसिलरेसन भनेको meter per second square, S square भनेको के हो? यसले पनि एस स्क्वायरै लेखेछ। एस भनेको डिस्टेन्स हो है खासमा, यो एस स्क्वायर होइन एम स्क्वायर हो है। मिटर स्क्वायर गर्दाखेरि मिटर के भन्छ? 2as। रोका, गाइडले पनि मिस्टेक गर्छ। एस भनेको के हो हेर त यहाँ, डिस्प्लेसमेन्ट हो है। डिस्प्लेसमेन्टको कति हुन्छ हाम्रो? डिस्प्लेसमेन्टको के हुन्छ? मिटर हुन्छ। तर यहाँ चाहिँ यो गाइड अलि झुक्कियो होइन, एस स्क्वायर लेखेको छ, सेकेन्ड स्क्वायर होइन कि यो के हुन्छ खासमा? मिटर हुन्छ। मिटर इन मिटर स्क्वायर हुनु पर्यो किन? डिस्प्लेसमेन्ट भनेको मिटर हो, मिटरको स्क्वायर भनेको meter square, meter into meter square भनेको मिटर क्युब हुन्छ। यसमा यो हुँदैन है, अब यहाँ लेखिँदैन क्या फेरि। यहाँ मिस्टेक छ है, यही चाहिँ लेख्नु है, अलिकति गाइड मिस्टेक भएछ। बुझ्यौ के मिस्टेक रहेछ त्यहाँ? यो 2 भइहाल्यो। ए भने मिटर पर सेकेन्ड स्क्वायर हो, यो एस स्क्वायर भनेको डिस्प्लेसमेन्टको स्क्वायर हो, डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट। मिटर भनेको मिटर हुने भयो, सेकेन्ड स्क्वायर हुने भयो। डिस्प्लेसमेन्टको के हुन्छ? डिस्टेन्सको मिटर हुन्छ। त्यही भएर यहाँ meter cube divide by second square हुन्छ, न कि मिटर मात्रै हुँदैन है। मिस्टेक छ यो, सेम सारा होला र बर्बाद होला। यो एस स्क्वायर भनेको सेकेन्डको स्क्वायर होइन कि मिटरको स्क्वायर हुनुपर्ने हो, किन एस भनेको डिस्प्लेसमेन्ट हो, त्यही भएर यो चाहिँ रङ हुने भयो। लाइक लाइक टर्म भएन भने यो पक्कै पनि रङै हुन्छ। Two characteristics of the monocotyledon. Okay ल, मोनोकोटिलेडन एम फर मोनो, मोनोकोटिलेडनको कति हुन्छ? मोनो
एउटा सी।
वान कोटिलेडन हो, यसको चाहिँ के हुन्छ? टु कोटिलेडन। अनि यो फाइब्रस हुन्छ कि ट्यापरुट हुन्छ?
फाइबर्स।
हो, धेरैवाला हुन्छ नि हो, मोनो धेरै छ, फाइब्रस रुट हुन्छ। यसको डाई भनेको थोरै छ, यो चाहिँ ट्याप रुट हुन्छ है। त्यही भनेर याद गरेर सजिलो हुन्छ। असिड कन्टेन्ट्स मोनोकोटिलेडनको माना मात्र भन्ने छैन, यसको चाहिँ एउटा कोटिलेडन हुन्छ अनि फेरि फाइब्रस रुट सिस्टम प्रेजेन्ट भएको हुन्छ। डाइकोटिलेडन भन्यो भने यसको दुईटा कोटिलेडन हुन्छ, ट्याप रुट सिस्टम प्रेजेन्ट भएको हुन्छ भनेर भन्दा हुन्छ। Study the concept map given alongside in mention the number of the chromosome in the to distinguish the haploid and the diploid है। ल हनी बीको छ हो। ए नम्बरमा के सोधे? ए केही पनि सोध्दैन रहेछ, यही क्वेसन रहेछ। ओके ल, ह्याप्लोइड हो कि डिप्लोइड हो? फिमेल भयो भने ह्याप्लोइड हो कि डिप्लोइड हो?
यो डिप्लोइड एक्स वाला।
फर्टाइल भयो भने चाहिँ डिप्लोइड हुन्छ। वाइ भनेको चाहिँ जुन ड्रोन हुन्छ नि, ड्रोन भनेको के हुन्छ?
हेप्लोइड।
ह्याप्लोइड हुन्छ है। इन the concept map होइन, given alongside the number of the chromosome in X is, किनभने यहाँ फर्टाइल लेखेको छ नि, फर्टाइल हुनको लागि के हुनु पर्यो? 2n हुनु पर्यो है त, अथवा 16वटा पेयर अथवा 32वटा।
अनि डिप्लोइड हुन्छ। अनि फेरि वाइ चाहिँ के भन्छ, एन मात्रै हुन्छ, किनभने यहाँ फर्टाइल छैन नि। अनफर्टाइल भनेको के हो? फिमेलको केसमै हो है, खासमा यो मेलको केसमा हो। फर्टाइल भयो भने चाहिँ 2n हुन्छ। यो यसको केसमा चाहिँ के हुन्छ, वाइ भनेको चाहिँ अनफर्टिलाइज, एउटा फर्टिलाइजवाला भयो, फर्टाइल भन्दा पनि फर्टिलाइज हो है खासमा।
N.
फर्टिलाइज र अनफर्टिलाइज, फर्टिलाइज भनेको 2n हो, अनफर्टिलाइज भनेको चाहिँ जस्ट एन हो।
N.
एन भनेको 16 हो है त। त्यही भएर यहाँ 16 जोडी भयो, यहाँ चाहिँ 16 वटा मात्रै भयो है त। Write any two difference between mitosis र मियोसिसलाई भन त। माइटोसिस
Mitosis भनेको is known as equational cell division, whereas meiosis is known as reductional cell division.
yes, 2n 2n हुन्छ। यसमा चाहिँ यसले पनि 2n 2n गराउँछ, तर के हुन्छ लास्टमा फेरि
अनि four daughter cell.
4 daughter cells हुन्छ होइन।
माइटोसिस
यो चाहिँ सोमेटिक सेल्समा हुन्छ हो,
सोमेटिक, यो चाहिँ के भन्छ, रिप्रोडक्टिभ।
रिप्रोडक्टिभ, त्यही भनेर भन्नुहुन्छ है। माइटोसिस सेम सोमेटिक अथवा भेजिटेटिभ अथवा यो ग्यामेट फर्मेसन हुने बेलामा चाहिँ मियोसिस हुन्छ। यसको नाम पनि के हो, mitosis or somatic cell division. यसमा चाहिँ ग्यामेटोजेनिक भनेको सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि चाहिँ सेक्स सेल्स चाहिँ डिभाइड हुने हो है त। अनि फेरि यो चाहिँ के हुन्छ, जेनरली दुईटा हुन्छ, सेम आइडेन्टिकल हुन्छ हो कि यहाँ। आइडेन्टिकल भनेको चाहिँ छैन कि नै, आइडेन्टिकल हुन्छ प्लस रिप्लोइड नम्बरको पनि हुन्छ, सेम सेम पनि हुन्छ प्लस सबै आइडेन्टिकल। यो चाहिँ के हुन्छ, रिडक्स भएको हुन्छ हो। त्यो चाहिँ 2n mother sale चाहिँ 2n हुन्छ, तर डटर सेल्सहरू चाहिँ चारवटा एनएनएनएनमा जान्छ। ल यो भनिहाल ल, यो के हो? ए draw the probability table of the result obtained in the sex determination है त। मान्छेहरूको हुन्छ नि टेबलमा गराउ भनेपछि त के गर्नु पर्यो, मेल फादरबाट के के जान्छ, फादरबाट के के हुन्छ, एक्स र वाइ जान्छ हो। मदरबाट के के जान्छ, एक्स र एक्स जान्छ हो किन। यो के हुने भयो, एक्स एक्स भनेको के हुन्छ, यो बुझ्यो के गरेको, यो मेलको कुन कुन क्रोमोजोम हुन्छ, सेक्स क्रोमोजोम एक्स र वाइ हुन्छ हो किन। अनि फिमेलको के हुन्छ, यो तलवाला चाहिँ फिमेल हो है, मदरको है, मदरको फादरको गरे पनि भयो, मेल र फिमेल गरे पनि भयो। मदरको एक्स एक्स क्रोमोजोम मात्रै हुन्छ, फादरको एक्स र why chromosome हुन्छ। यो एक्स र यो एक्स भेटियो भने हाम्रो छोरी जन्मिन्छ। यो एक्स र यो वाइ भेटियो भने चाहिँ के भन्छ, यो छोरा जन्मिन्छ। यो एक्स र यो एक्स भेटियो भने के हुन्छ, फेरि छोरी जन्मिन्छ। यो एक्स र यो वाइ भेटियो भने के हुन्छ, फेरि छोरा जन्मिन्छ। यही गर्ने टेबलमा गराउ भनेर भनेछ, टेबलमा नगराउ यत्तिकै चार्टमा गराउ भन्यो भने चाहिँ एक्स एक्स र एक्स why हो, फादर र मदर लेख्ने है खासमा।
हेलो म्याम, यो कुन बारे सिकाउनु हुँदै हो?
हजुर यो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भन्नेवाला हो,
म्याम, हजुरले पढाएको कहिले पठाइदिनुहुन्छ?
एक्स why हुन्छ है। यो दुईटा सन जन्मिन्छ है, सन हुन्छ। अनि फेरि यो के हुन्छ, डटर डटर हुन्छ। टेबल फर्ममा पनि बुझ्यो होला, अब यो सेक्स डिटर्मिनेसन पनि बुझ्यो होला होइन। फिगर गराउनु पहिलेको फर्स्टले जहिले पनि भनिसकेपछि जे गर्दाखेरि पनि फर्स्टले फर्स्ट गर्नु, त्यसपछि फर्स्टले सेकेन्ड गर्नु, त्यसपछि सेकेन्डले फेरि फर्स्टवालालाई गर्नु, सेकेन्डले फेरि सेकेन्डवालालाई, एउटालाई मात्रै चलाउने है, एउटालाई कन्सटेन्ट राख्ने, नत्र त यहाँ इक्जामको बेलामा यस्तो यस्तो हुन्छ, तिमीहरू मेट्टाको मेट्टाइ बिग्रियो भने चट्ट काटेर अर्को लाइनमा गरिहाल्नु, बुझ्यौ? यहाँ मेट्टाएर गर्ने होइन। डटर डटर सेल्स ल। Blood on the two function of the blood. ब्लडको function के हो? एउटा अक्सिजन पुर्याउने, कार्बन डाइअक्साइड लिने हो कि होइन। अनि फेरि हामीले खाएको जति जुन न्युट्रिएन्ट्स अथवा राम्रो राम्रो तत्त्वहरू हुन्छ नि हो, त्यो सबै बडी पार्ट्सहरूमा डिस्ट्रिब्युट गर्ने, ग्यासेसहरूको एक्सचेन्जमा हेल्प गर्छ, जसलाई अक्सिजन पुर्याउने, कार्बन डाइअक्साइड लिने, अनि न्युट्रिएन्ट्सहरूको ट्रान्सपोर्टेसनमा पनि हेल्प गर्छ। त्यही जो लेखेको छ पक्कै पनि। यही दुइटा चाहिँ मेन हुन्छ है। आजकल सजिलो रहेछ, जम्मा दुईटा दुईटा मात्रै पढ्ने, हाम्रो पालीमा चाहिँ 5-6 वटा पढ्नुपर्ने, घोक्नुपर्ने, सजिलो हुन्छ कि यस्तो यस्तो मार्क्स सिस्टम आयो भने पास गर्न सजिलो हुन्छ। ल यो के हो हाम्रो मेडिसिनल प्लान्ट हो रे होइन, यार्सा गुम्बा। यार्सा गुम्बा भनेको के हो? प्लान्ट त यस्तो नभन्नुपर्ने होइन। यार्सा गुम्बामा के हुन्छ, तलपट्टि जनावर, आधी जनावर हुन्छ अनि आधा के हुन्छ, प्लान्ट जस्तो देखिन्छ हो कि होइन। यसको युजेस के हो भन त ल। यार्सा गुम्बा खायो भने ताकत आउँछ भन्छन् नि। एउटा चाहिँ मेन चाहिँ यो जुन मेलहरूको हुन्छ नि सेक्स इम्पोर्टेन्सी भन्ने हुन्छ है त, यो अलिकति कमजोरी छ अथवा स्पर्मको लेभललाई पनि बढाइदिनेको काम हुन्छ है त, स्ट्यामिना दिन्छ है, शक्ति दिन्छ। अनि नर्मल्ली इम्युन सिस्टमहरू है त, केटीलाई खानै हुन्न भन्नेवाला होइन, जसले पनि खाँदा हुन्छ, तर ठिक्क लेभलमा खानुपर्छ, नत्र त बर्बाद हुन्छ जिन्दगी। अनि यो अरू बेला चाहिँ कि त सेक्सुअल प्रब्लम हुँदाखेरि खाँदा पनि भयो, नत्र फेरि चाहिँ अलिक कमजोर कमजोर मान्छे छ भने चाहिँ इम्युन सिस्टम हुन्छ नि हो, धेरै बिरामीहरू भइरहने खालकोले पनि खाँदा चाहिँ हुन्छ। इम्युन सिस्टम भनेको रोगसँग लड्ने क्षमता पनि यसले बढाइदिन्छ। यसले के के लेखेको छ हेरौँ है त। Yarsagumba is traditionally used in Asian medicine to enhance the vitality and treat fatigue. थकाइ, फ्याटिग भनेको के हो यो? थकाइ है। अनि फेरि रेस्पिरेटरी एलिमेन्ट्स भनेको अरू अरू किडनीको प्रब्लमलाई पनि है, पिसाबसँग रिलेटेड प्रब्लमलाई पनि, लङसँग रिलेटेड प्रब्लमलाई पनि यसले के गर्दो रहेछ, ट्रिट गर्दो रहेछ। अनि फेरि थकाइबाट पनि मुक्ति गराउँदो रहेछ। It is also believed to possess aphrodisiac property and it is used to address sexual dysfunction and improve reproductive health in some culture. बुझ्यो? यो चाहिँ जसको अब स्पर्म काउन्ट लो क्वालिटीको छ अथवा होइन जो चाहिँ लङ लास्टिङ हुन सक्दैन नि, रिप्रोडक्टिभ हेल्थमा चाहिँ हेल्प गर्न सक्छ भनेर भनेको छ। इम्युन सिस्टम बढाउँछ भनेर भने पनि हुन्छ। What is acceleration due to gravity? ल भन त, किन चाहिँ यसको भेल्यु चाहिँ पोलमा कति हुन्छ? ल भनिहाल छिटो। एसिलरेसन ड्यु टु ग्राभिटी भनेको के हो? गायब भयो क्या भन्ने मान्छेहरू? के भाइले त अस्ति सोद्धा भागेको थिएँ, यिनले पनि भन्दैनन्, यिनले पनि भन्दैनन्। ल तिमीले भन त बहिनी मेलिना, मिस मेलिना,
हजुर।
what is acceleration due to gravity?
The uniform acceleration produced in a body when it freely fall under the effect of gravity is known as acceleration due to gravity.
यसको भ्यालु कति हुन्छ?
पोलमा चाहिँ 9.83 र इक्वेटरमा 9.78।
83 पोइन्ट भएपछि 83 नभन्नु है, 83 भन्नु, बुझ्यौ? पोइन्ट भएपछि लेटर डिजिटमा गर्नुपर्छ, वर्ड्समा भन्न मिल्दैन। Acceleration due to gravity refers to the acceleration experienced by the object due to the gravity exerted by the massive body. ग्राभिटीले गर्दाखेरि जुन एसिलरेसन हुन्छ नि त्यसैलाई चाहिँ हामीले के भन्छ, acceleration due to gravity. Normally the acceleration produced due to the gravity is known as acceleration due to gravity पनि भन्न मिल्छ है। अब यहाँ भनेको चाहिँ what is the given force between, यदि ए र बी को बिचमा एफ छ भने यसको र यसको बिचमा के हुन्छ भनेको छ, हेर त ल।
गरेँ म्याम।
गरेको हो?
अँ, त्यो 3/4 ए के भन्छ, मैले गरेको नि, सुरुमा मैले एबीको निकालेँ। अनि त्यसको इक्वेसन बनाएँ।
एबीको एफ हुन्छ हो। एबीको कति छ मास?
एक एक यसको मास एउटामा चाहिँ एम मात्रै दिएको छ, अर्कोमा चाहिँ 2M।
अनि?
अनि त्यसपछि त्यही फर्मुला जुन न्युटन ल जुन छ नि, ल त्यसलाई इक्वेसन 1 बनाएँ। अनि इक्वेसन 2मा चाहिँ बिसीको एउटा मतलब त्यो मास लिएँ।
अनि यसपछि 6m square divide by 6m square divide by 4d square रहेछ होइन?
अनि similar
गराइदिइहालेँ है मैले चाहिँ, अरूहरूलाई आउँछ कि नै।
लास्टमा इक्वेसन जुन बिसीको निकालेर भ्यालु जुन एक ठाउँमा मतलब त्यो एफ इक्वेसन 1 जस्तै गरे, त्यो राखेर मिलाएर भ्यालु दिएँ।
ए को मास एम छ हो, बी को चाहिँ मास 2m छ। डिस्टेन्स चाहिँ कति छ यसको? रेडियस चाहिँ डी मात्रै छ हो कि?
यो गरेको।
अब यो फर्मुला भनेको G F is equal to G M भनेको मासै भयो, M1 र M2, M2 भनेको कति छ यहाँ? 2m भयो, डिभाइड बाई are square भनेको डी स्क्वायर भयो। अब यहाँ जी यहाँ कति हुन्छ? 2 चाहिँ अगाडि राखिदिनु पर्यो हो, 2 अगाडि जान्छ, एम स्क्वायर डिभाइड बाई के हुँदो रहेछ यहाँ? डी स्क्वायर है त। यसलाई हामीले भन्छौँ यो इक्वेसन 1मा। अब इक्वेसन 2 कोमा चाहिँ हाम्रो के के रहेछ? बडी एउटा 2m छ होइन, M1 भनेको 2 1 भयो, M2 भनेको 3m भयो। अझ डिस्टेन्स कति थियो? अझ सायद 2d थियो।
2D।
Distance radius चाहिँ कति छ हाम्रो? 2d छ है त। रेडियस हाम्रो 2d छ। अब फर्मुला लेख्नु पर्यो, जी M1 भनेको 2 इन्टु एम भयो हो, M2 भनेको 3 इन्टु एम भयो, अनि अर्को कति हुन्छ? 2d को स्क्वायर हुने भयो। अब यो भनेको के छ? जी अनि माथि अगाडि 3 भयो, 2 त यहीँ राख्नु पर्यो नि हो कि होइन? 2 यतै राख्नु पर्यो, 3 चाहिँ यतापट्टि छोडिदिनु पर्यो, डिभाइड बाई अब यहाँ कति हुन त यत्तिकै छोडिदिए पनि हुन्छ, 2 3 चाहिँ 6, 6 GM square upon 2 square भनेको 4 डी स्क्वायर। अब यहाँ तल माथि चाहिँ कति चाहिएको छ हामीलाई?
2 चाहिएको छ नि, हो कि होइन? यहाँ अगाडि कति थियो हाम्रो? अगाडि 2 छ भने यता पनि 2 ल्याउन खोज्नु पर्यो है त। 2 ल्याउनको लागि के गर्नु पर्यो? यता 3 मात्रै आउँछ, यसको 3/2 हुने भयो होइन। के खोज्न भने कम्पेयर गर्न भनेको छ कि के भन्न खोजेछ? इन टर्म्स अफ एफ भनेको छ होइन, 2 छ यहाँ 3 छ।
3/4 आउँछ म्याम।
रोक है, यहाँ अलिकति यहाँ हेर है, यो 2लाई चाहिँ नचलाउने है। यहाँ 2लाई चाहिँ यहाँ अगाडि 2 चलाएको छैन नि हो, त्यही भएर अगाडि 2 छोडिदिइहाल्ने। त्यसपछि यहाँ जी आयो, यो एम र एम आयो, अनि यहाँ कति छ यहाँ into 3 divide by 2 square भनेको कति हुन्छ? 4 हुन्छ, डी स्क्वायर हुन्छ है। अब यहाँ हेर त, यहाँ नम्बर मात्रै 3/4 अगाडि राखिदिने, अनि यो 2 वाला यता हुन्छ, जी वाला यता हुन्छ, M into M M square हुन्छ, डिभाइड बाई डी स्क्वायर हुनुभयो हो। यो 2लाई चलाउन त्यही भएर हुँदैन, किनभने यहाँ 2 GM square divide by D square भनेको के हो? हाम्रो एफको भेल्यु हो नि। भनेपछि डिस्टेन्सलाई चेन्ज गर्दा र बी र सीको बिचमा हाम्रो ग्राभिटेसनल फोर्स कति हुँदो रहेछ? 3/4 अफ ए र बीको जति थियो नि त्यसको चाहिँ 3/4 चाहिँ हाम्रो बी र सीको बिचमा ग्राभिटेसनल हुन्छ। यो 2लाई चाहिँ चलाउन हुँदैन, तल जस सकेसम्म 2 चाहिँ छुट्टै राख्नु पर्यो, मल्टिप्लाई गऱ्यो भने निस्किँदैन। यसरी चाहिँ आएको छ है। डिफ्रेन्स बिट्विन इलेक्ट्रिक मोटर, यो त कतिचोटि भनिसक्यौँ होइन। प्रिन्सिपल हुन्छ एउटा, प्रिन्सिपल इलेक्ट्रोमोटर हो कि मोटर इफेक्टमा काम गर्छ भनेर लेख्ने। अर्को चाहिँ के हो, कुन इनर्जीलाई चाहिँ कुन इनर्जीमा चेन्ज गर्छ, मेकानिकललाई इलेक्ट्रिकमा हो कि इलेक्ट्रिकललाई मेकानिकलमा हो कि, एउटा चल्दैन त फेरि।
एउटा कुरा भनौँ, यो के भन्छ इलेक्ट्रिसिटी जुन च्याप्टर जुन छ नि, इलेक्ट्रिसिटी च्याप्टर, त्यसमा नि त्यो मोटर डायनोमो त्यो हुन्छ नि, त्यो कुन जस्तै फर इक्जाम्पल यसले सोधौँ इलेक्ट्रोमोटर यो जेनेरेटर कुन लमा वर्क गर्छ, त्यो अलिकति कन्फ्युज छु।
हजुर, इलेक्ट्रिक मोटर भनेको मोटर इफेक्टमा काम गर्छ। मोटर इफेक्टले के भन्छ भन्दाखेरि जब बिजुली हुन्छ नि त्यसको भित्रको कोइल घुम्छ, घुम्यो भने चाहिँ त्यो जे कुरा छ त्यो चाहिँ सर्छ, त्यही भएर मेकानिकल इनर्जी भयो। जेनेरेटर र डाइनामो भनेको चाहिँ फेरि साइकललाई सम्झिने हो। साइकल चलाउँदाखेरि बत्ती बल्छ नि हो, साइकल चलाउनु भनेको के हो, कुनै मुभमेन्ट भयो भनेको मेकानिकल इनर्जी चाहिँ केमा चेन्ज भयो, हाम्रो इलेक्ट्रिकल इनर्जी। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन किन भन्छ भन्दाखेरि त्यो जुन मोटर हुन्छ नि, मोटर डाइनामो हुन्छ नि, डाइनामोभित्र चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चुम्बक राखेको हुन्छ है त। जब हामीले पेडल चलाउँछौँ नि हो, त्यो चुम्बक के हुन्छ, ठोक्किन्छ, एउटा एउटा कुरा हुन्छ, त्यसले चाहिँ चुम्बकलाई नजिकै लान्छ, जसले गर्दाखेरि कोइल घुम्छ। कोइल घुम्यो भने फेरि इलेक्ट्रिसिटी जम्मा हुन्छ, प्रड्युस हुन्छ। डाइनामोमा साइकल चलाउँदाखेरि ठोक्किन्छ क्या त्यो, जसले गर्दाखेरि magnetic power, magnetic field generation हुन्छ। त्यो म्याग्नेटिक फिल्ड जेनेरेसन गर्यो भने चाहिँ एकैछिनको लागि इलेक्ट्रिसिटी कन्डक्ट गर्छ इलेक्ट्रिसिटी, त्यही भएर यसलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ है। यो त कतिचोटि किलो भोल्ट छ भने इन्टु 1000 गर्ने है, नगरे पनि केही फरक पर्दैन। तर एन्सर के लेखेको छ, फिगरमै दिएको रहेछ है त, फिगरमै भनेको छ। If the question पो हेर्नुपर्ने रहेछ जस्तो। हाम्रो घरहरूमा कति भोल्टको आउँछ?
220 volt ma'am.
हो, त्यही भएर यो कति हुन्छ यहाँ मेन्सन, यो 400 अब किलो भोल्ट भए पनि भोल्टै भए पनि हाम्रो अब यहाँ मेन्सन चाहिँ आफैले घोकेर जानुपर्ने खालको रहेछ है। यो चाहिँ यहाँ चाहिँ इनपुट कति छ हाम्रो 400 किलोवाट भोल्ट होस् या भोल्टै भए पनि केही फरक पर्दैन। हेर्दाखेरि चाहिँ के भन्छ, घटिरहेछ नि, हो कि होइन? घटेछ भने यहाँ के गराउनु पर्यो, अलिक धेरैवाला गराउनु पर्यो हो। प्राइमेरीमा अलिक धेरै गराउनु पर्यो, यहाँ अलिक थोरै देखिएछ हेर्दाखेरि चाहिँ। तर यहाँ के लेखेको छ भन्दाखेरि within which type of the transformer also त यहाँ अलिकति बिग्रेछ हो कि सेम सेम देखाउन पाइन्छ त। अब स्टेप डाउन भएपछि चाहिँ यताको नम्बर अलिक एकदमै प्रष्ट फरक पर्नु पऱ्यो क्या है, हेरेर गनेर होइन कि अलि यो अलिक सानै गराइदिनु पर्छ। ठ्याक्क टाढैबाट हेर्दा पनि देखियोस् है त। अझै घटा हो, हेर त अब यो अलि धेरै छ, यो अलि थोरै छ नि, हो कि होइन? स्टेप डाउन भएको कारणले चाहिँ अगाडिको अलि धेरै चाहिँ गराउनु पर्यो है। हेर्दाखेरि त गनेर होइन कि जस्ट माथि टाढैबाट हेर्दा पनि देखिनु पर्यो, यति मात्रै सोधेको रहेछ है त। अब यहाँ चाहिँ के मेन्सन गरेको छैन, हाम्रो आउटपुट भोल्टेज कति हुन्छ भनेर सोधेको छैन। तर हाम्रो चाहिँ के भनेको छ, load transmitter of transmit electricity हाम्रो घरमा ट्रान्समिट गरेको कारणले चाहिँ यसमा चाहिँ कति हुनुपर्छ, 220 भोल्ट हुन्छ है। त्यही भएर त्यही सेन्स लगाएर गर्ने हो। यसमा एउटा मात्र डाटा लिएको छ भने अब हाम्रो आउटपुट भोल्टेज खासै थाहा हुँदैन है, यसको चाहिँ थाहा हुन्छ। अब तर त्यो मोबाइलको केसमा फेरि इनपुट भोल्टेज कति हुन्छ, घरको केसमा आउटपुट भोल्टेज जसरी 220 हुन्छ नि, हो मोबाइलको केसमा चाहिँ के हुन्छ, आउटपुट इनपुट भोल्टेज चाहिँ कति भएको हुन्छ हाम्रो 220 हुन्छ है। अब यस्तै खालको झुक्काउने क्वेसन दियो भने चाहिँ हाम्रो घरबाट चाहिँ मोबाइलमा एडाप्टर हुन्छ नि, त्यसले चेन्ज गर्छ नि। मोबाइलको केसमा छ भने यस्तो मेन्सन गरेको छैन भने मोबाइलको केसमा 200 भोल्ट 220 भोल्ट चाहिँ हाम्रो इनपुट हुन्छ, घरवाला छ भने 220 भोल्ट चाहिँ हाम्रो आउटपुटवालामा फरक पर्छ है। अब जिङ्क प्लेटहरू हुन्छ, यस्तो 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 हुन्छ। अब हेर है, एउटा जिङ्क प्लेट रहेछ अरे, ग्लासमा हालेको छ अरे, कप्पर सल्फेटमा हालेको रहेछ, Zn plus CuSO4 के हुन्छ पहिला भनिहालौँ त। Zn plus CuSO4 भनेको हाम्रो ZnSO4 plus Cu copper चाहिँ डिस्प्लेस गर्नु, यो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन हो। अब के सोधेको छ भन्दाखेरि on examine it was found that the tube colour blue colour of the solution is getting lighter and lighter है त। सोलुसनको ब्लू कलर चाहिँ के भइरहेछ अरे, अलि मधुरो मधुरो ब्लू लेभल चाहिँ घटिरहेको छ। After a few days when zinc plate was taken out of the solution, a number of the small holes were noticed in it. Okay ल, यस्तो रहेछ है त। एउटा जिङ्कको पाता चाहिँ होइन केमा राखेको रहेछ भन्दाखेरि CuSO4मा राखेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो जुन कुन कलरको ब्लू थियो फेरि कप्पर सल्फेटको सोलुसन थियो अरे है। सुन है राम्रोसँग, क्वेसन के भनेको छ, हामीले एउटा जिङ्कको पाता हुन्छ नि, जस्ट टिनको पाता जस्तो जिङ्कको पाता राखेको छ हामीले, के को झोलमा राखेको छ भन्दाखेरि CuSO4को सोलुसनमा राखेको छ हामीले। सोलुसनलाई हेर्दाखेरि चाहिँ के देखिएछ अरे भन्दाखेरि चाहिँ यो एकदमै ब्लू कलरको थियो अरे, यो जिङ्क राख्दाखेरि चाहिँ हल्का अलिक कम कम ब्लू लाइटर लाइटर कलरको राख्दैछ हुँदै गएछ अरे है। जिङ्क राखेपछि चाहिँ जिङ्कको पाता राखेपछि एकदम प्योर ब्लू छ भने चाहिँ अलिकति अझै कम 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 हलुका हलुका ब्लू हुँदै गयो। त्यसपछि केही दिनपछि हेर्दाखेरि त जिङ्कमा चाहिँ के भयो, होल्स होल्स, जिङ्क निकाल्दाखेरि जिङ्कमा चाहिँ के भयो हाम्रो होल्स होल्स भयो। किन भयो त भन त, यही रियाक्सनले गर्दा भयो। जेडएन र CuSO4 गर्दाखेरि चाहिँ यो जिङ्क चाहिँ केमा गएको हुन्छ, सल्फेटमा गएको हुन्छ है त। जिङ्क र सल्फेटको रियाक्सन गरेको हुन्छ, रियाक्टिभिटी हाई भएको कारणले चाहिँ जिङ्कमा चाहिँ हाम्रो होल पर्यो भनेर भन्नुपर्छ। स्टेट the reason, यही लेखेको छ हो कि होइन, रियाक्सन देखाउन भन्न खोजेको हो। बुझ्यौ किन किन हो? हाम्रो जिङ्क र कप्पर सल्फेटबाट चाहिँ कप्पर र सल्फेट र जिङ्कको रियाक्टिभिटी धेरै हुन्छ, त्यही भएर यो जिङ्क चाहिँ केसँग घुल्न गयो, यहाँको जिङ्कको पाता चाहिँ यो झोलसँग चाहिँ यो CuSO4 कोसँग रियाक्ट गर्यो, रियाक्ट गरेर के गरायो हाम्रो ZnSO4 गरायो। त्यही भएर चाहिँ ZnSO4 चाहिँ यहाँ निस्केर यतातिर कन्सन्ट्रेसन गएको कारणले यहाँ चाहिँ हल्का हल्का प्वाल पर्यो, होल्स पर्यो। State the reason and write the chemical equation. Chemical equation लेखेपछि भइहाल्यो है त। रिजन के लेखेको छ भन्दा रियाक्टिभिटीको कारणले हो है त। इन this reaction होइन, यो अघि नै भर्खर मेन्सन गरिदिएको खालको हो। यो जिङ्कको चाहिँ रियाक्टिभिटी, यो CuSO4लाई हटाउने क्यापासिटी हुन्छ के, जिङ्कसँग अझै मोर पावर हुन्छ SO4ले तान्नको लागि। अब फेरि एज अ फर्म हुन्छ त जिङ्क प्लेट कोराइड्स। कोरोड्स भनेको के बिग्रिन्छ, किन बिग्रिन्छ भन्दाखेरि रिलिजिङ इलेक्ट्रोन्स, यो बिग्रिएपछि चाहिँ के हुँदो रहेछ, इलेक्ट्रोन्सहरू रिलिज गर्दो रहेछ। अनि त्यसले गर्दाखेरि कप्परलाई चाहिँ के गरिदिन्छ, यसले रिड्युस गरिदिन्छ। Reduce copper ions in the solution to form a solid copper. हेर है, यहाँ जुन सियु कप्पर बुझ्छ किन फेरि सोलुसनको CuS Cu plus plus SO4 minus माइनसलाई चाहिँ जिङ्कले गर्दाखेरि चाहिँ रिड्युस गरिदिँदो रहेछ। रिड्युस गरेर चाहिँ यो सियुए प्लस प्लस चाहिँ के हुँदो रहेछ, जस्ट सियु मेटल मात्रै हुन्छ है। यो आयनलाई चाहिँ के गर्यो यसले रिड्युस गरेर कप्पर मेटल मात्रै गरायो, फ्री स्टेटमा बनाइदियो। रिएक्सनलाई चाहिँ भनेको डिस्क्राइब गरेको हो।
सोलिड कपर बनायो। झोलमा भएकोलाई चाहिँ के गराइदियो अब? सोलिड कपर गराइदियो। This process results in the depletion of the zinc layer. अब जिङ्कको एक्टिभिटी बढेको, जिङ्कले गर्दाखेरि गरेको नै हो यो, कोरोइड्स भएको कारणले जिङ्क चाहिँ, जिङ्कको प्लेट चाहिँ के भयो, हल्का बिग्रिएको कारणले। यहाँ चाहिँ किन बिग्रिएको भन्दाखेरि यो कप्पर आयनलाई चाहिँ हाम्रो कप्पर मेटलमा चाहिँ सोलिडमा चाहिँ चेन्ज गर्नको लागि यो कोरोड भएको हो। त्यसैले गर्दाखेरि सानो सानो प्वालहरू भयो। Monohydric alcohol is use in the थर्मोमिटरमा use हुनु भनेको के हो?
इथेनल।
इथानल हो किन अघि नैको structure. H and H to disinfected the syringe. सिरिन्जहरूलाई पखाल्नको लागि होइन, सरसफाइ गर्नको लागि, घाउहरू सफा गर्नको लागि पनि हामीले के दिन्छौँ? इथानोलै दिन्छौँ है त। On the basis of this statement write the answer to the structure formula भनेको के? अघि नैको गराएको होला, इथानोलै गराउनु पर्छ। अर्को के छ? मोलिकुलर फर्मुला के हुन्छ? C2H5OH हुन्छ है त। Homologous series in which given alcohol like homologous सिरिजको के हुन्छ? जेनरल फर्मुला भनेको छ। फोर्थ मेम्बर भनेको छ है त। ल, होमोलोगस यो सिरिजको यहाँ के छ? सी यस्तो हेर है, कस्तो अलिअलि कन्फ्युज कन्फ्युज भयो। यो कति नम्बरको? यो सेकेन्ड नम्बरको हो कि होइन? यो सेकेन्ड नम्बरमा के छ अरे? CH3 CH2 OH छ। थर्ड नम्बरमा के हुन्छ भनेपछि CH3 CH2 अझ एउटा CH2 बढ्छ हो। होमोलोगस सिरिजमा जहिले पनि CH2 CH2 बढ्दै जान्छ। फोर्थ नम्बरमा के हुन्छ अब भनेपछि CH3 CH2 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 अनि OH। होमोलोगस सिरिजमा ग्याप एउटा एउटा ग्याप चाहिँ बढ्दै बढ्दै जान्छ। फोर्थ मेम्बरमा के हुँदो रहेछ भनेपछि CH3 CH2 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 OH, मतलब यो के हुन्छ? प्रोप्यानोल हुन्छ। फिगर पनि गराउनु पर्यो। स्ट्रक्चर गराउँदाखेरि कतिवटा हुन्छ ल हेर त यहाँ। सी कतिवटा छ यहाँ? 1 2 3 4वटा छ हो। अनि यहाँ कतिवटा छ? तिनवटा। एच कति? सी चारवटा भयो, तिनवटा, 4 5 6 7 8 9। एच चाहिँ कतिवटा भयो? 9। अनि एउटा ओएच हुने भयो, बुझ्यो? अथवा C4H, यो एचलाई पनि गन्यो भने एच 10वटा अनि एउटा मात्रै ओ। यसरी गर्न पनि पायो, यसरी गर्न पनि पायो, यसरी चाहिँ लेख्न मन लाग्यो यसरी गर्न पनि पायो। बुझ्यौ कि नै? होमोलोगस सिरिज भन्नको लागि चाहिँ जहिले पनि CH3 चाहिँ CH2 चाहिँ ग्रुप बढाइदिनु पर्छ।
त्यही बुझिनँ।
यो 1 नम्बरको बुझेको? होमोलोगस सिरिज भनेको के हो पहिला भन त।
होइन, त्यो अघि त्यो मतलब same atomic structure same formula र successive term is differ by CH2N। मैले त्यो बुझिनँ, त्यो बनाउनु भयो नि।
ल ल
सिएच त्यही बुझिनँ, कसरी बनाउनु भयो।
इथानल त गराउन आउँछ नि।
एउटा OH भएको।
दुईटा आयो कार्बन। अब यहाँ हेर, यहाँ के छ? यहाँ CH3 छ, बिचमा के छ?
CH3। CH2।
अनि के छ? OH। यो कति नम्बरको? यो 2 नम्बरको हो नि।
H H.
अब फेरि के गर्ने भने CH3 CH2 अझ एउटा थपिनु पर्यो कि नै? सक्सेसिभमा के हुन्छ? एउटा बढ्दै बढ्दै जान्छ हो। यहाँ एउटा थपियो, यसको र यसको तुलनामा एउटा CH2 धेरै छ कि छैन? अब फेरि 3 नम्बर भन्दा 4 नम्बरमा के गराउनु पर्यो? एउटा धेरै गराउनु पर्यो। सी नम्बरमा यस्तो दुईटा CH2 छ नि, अब यसमा चाहिँ के हुनु पर्यो? अझ एउटा CH2 थपिनु पर्यो, बुझ्यो? अब
12।
यहाँ दुईटा हुन्छ, यो 2 नम्बरको हो नि। 1 नम्बरको के हुन्छ फेरि? CH3 OH मात्रै हुन्छ। सेकेन्ड नम्बरमा CH3 CH2 OH, third नम्बरमा एउटा यता OH गराइदिनु। अब यो सी कतिवटा हुन्छ? 1 2 3 4वटा छ। सी चारवटा, एच गन्यो भने यहाँ 3 4 5 6 7 8 9वटा अनि OH। यसलाई चाहिँ यसरी लेख्न पनि पायो, नत्र यसरी 1 2 3 सी दुईटा, सी दुईटा, सी दुईटा अनि यता साइडमा एउटा OH। यो स्ट्रक्चरल फर्मुला भन्यो भने यस्तो खालको गराउनु है। स्ट्रक्चरल फर्मुला भनेको यस्तो हो। मोलिकुलर फर्मुला भनेको चाहिँ के हो? यस्तो खालको। यस्तोलाई चाहिँ कन्डेन्स फर्मुला भन्छ, जहाँसम्म मलाई लाग्छ याद छ। कन्डेन्स फर्मुला भन्यो भने यस्तो, स्ट्रक्चर भन्यो भने यस्तो बनाएन भने पनि मार्क्स पाइँदैन है त। मोलिकुलर चाहिँ छुट्टै लेख्दै पनि केही फरक पर्दैन। आम्मा 17 भएछ है। ल आजलाई मैले यति गराइदिएँ। ल अल the best सबैलाई, राम्रोसँग पढ्नु, राम्रोसँग इक्जाम दिनु।
नै।